ओ नौलखा तारा उदाए, धरतीको आकाश हाँसेछ, शरद लाग्यो वनमा, फुलले प्रीति गाँसेछ। नजलिया झिलिली मनको तारा निभेछ, गुराँस फुल्यो पहाडमा, मनको फुल झरेछ। नसम्झाज नेपाली सन्चोले यहाँ बाँचेको, काँडाकै माझ पहाडी फुल छैन र कहाँ हाँसेको, छैन र कहाँ।
त्यो साँझ सङ्गीत साधक अम्बर गुरुङ केही खुल्न खोज्दै हुनुहुन्थ्यो, जुन भेटमा उहाँले केही गुनगुनाउनु भयो।
एकांश मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन
छोरा किशोर गुरुङले हार्मोनियममा साथ दिएको सम्झना छ।
बनलाई बाँकी रहेन केही, बाँकी छ यही मन, बाँकी छ यही मन। मेरो यो मनलाई राख्ने घुम्ती घर
त्यही समय 9 लाख तारा उदाए गीतका केही गहिरा प्रसङ्गहरू उहाँकै मुखबाट सुनेका थियौँ हामीले।
यो गीतको पृष्ठभूमि के भनेदेखिलाई प्रवासमा बसेका नेपालीहरू साह्रै दरिद्र अवस्था, असहाय अवस्था, एकदम पिछडिएको जस्तो भान हुन्थ्यो। किन यस्तो भएको भन्दाखेरि पहिला ब्रिटिस शासनमा पनि हामीहरू दलितै भयौँ, अनि भारत स्वतन्त्र भएपछि हामी मुक्त हुन सक्यौँ त्यहाँबाट। अगमसिंह गिरी दाईले यो गीत लेख्नु भएको थियो, नौलखा तारा उदाए धरतीको आकाश हाँसेछ, शरद लाग्यो वनमा, फुलले प्रीति गाँसेछ। यस्तो मार्मिक गीत थियो, उहाँले दिनुभयो मलाई। र यो रेकर्डिङ गर्नु पनि त्यति बेला दार्जिलिङमा रेकर्डिङको मार्केट नभएकोले गर्दाखेरि, नेपाली म्युजिकको मार्केट नभएकोले बडा मुस्किलले 2.5 वर्ष पछाडि हामीले कलकत्ताको एउटा साधारण कम्पनी हिन्दुस्तान रेकर्डिङ कम्पनी भन्नेमा रेकर्डिङ गऱ्यौँ र यो गीत अत्यन्त लोकप्रिय भयो। अत्यन्त लोकप्रिय भएपछि राजा महेन्द्रको जन्मोत्सवको उपलक्ष्यमा त्यहाँ मलाई बोलाउने गरियो र त्यही न्युबाट चाहिँ मैले काठमाडौँ आउने एउटा अवसर जुट्यो भनौँ।
हामी कसै न कसैको अंश वा अस्तित्व बाँचिरहेका छौँ। बृहतको एक अंश, केही अंश।
देखिन्छ दूर क्षितिजमा हाम्रो मधुमय सङ्गम, आवेगले म झुक्दा तिमी उठे कि एकदम।
किशोर दाई नमस्ते।
नमस्कार।
धेरै भयो
हो नि त, तपाईँहरू भेट्न भएको धेरै भयो। बुवा भन्दाखेरि आउनुभएको थियो त्यो समयदेखिको अब अहिले।
तर फोनमा बिचबिचमा हाम्रो गफ चाहिँ भइराख्यो दाइ।
हजुर।
यहाँ आउँदै गर्दा तल बाटो झर्दै गर्दा त्यो बेलामा आएको चाहिँ मलाई याद भयो। अझै यहाँ तल्लो कोठामा होइन, माथिको कोठामा बसेर हो। बुवा खुल्नु भएको थियो त्यो बेलामा, चार पाँचवटा गीत सुनाउनु भयो हामीलाई। एकछिन बस्यौँ हामी, तर रमाइलो भएको थियो त्यो भेटघाट। बुवा बित्नु भएको पनि 8 वर्ष भएछ होइन है?
हजुर।
2073 साल ज्येष्ठ महिना 25 गते ग्रान्डी हस्पिटलमा।
ग्रान्डी हस्पिटलमा।
हजुर। बुवाको अन्तिम क्षण कस्तो क्षण याद छ?
अन्तिम क्षण त्यो दिन उहाँ मेरो बहिनी ज्वाइँ पनि आएको थियो।
मेरो बहिनी अल्का र ज्वाइँ त ब्रिटिस हुनुहुन्थ्यो। उहाँहरू चाहिँ त्यो दिन के भएर उहाँहरू निक्लिनु भयो अनि पछि आउने कुरा थियो कि त्यो। अनि त्यहाँ म बसिरहेको थिएँ। त्यति बेलासम्म पनि राम्रै हुनुहुन्थ्यो। त्यहाँ एकजना एउटा भाइ पनि थियो, हामी बसिरहेको थियौँ, राम्रै हुनुहुन्थ्यो। त्यसपछि 10 बजीतिर होला हामी फर्केपछि फेरि बहिनी ज्वाइँहरू आएर एकछिन बसेको थियो। त्यो बेलुका नै उहाँलाई अचानक साह्रो भयो हस्पिटलमा नै।
हस्पिटलमा।
अनि इमर्जेन्सीमा लगेर आइसियुमा राखेर बिहानी पख चाहिँ बित्नुभयो।
बुवा हुनुहुन्न, बुवाले सास छोड्नुभयो, अब बुवा धरतीमा हुनुहुन्न भन्ने त्यो खबर सुन्दाखेरि कस्तो भयो दाइ?
हामी त अलिकति दुई चार दिनदेखि नै उयो थियौँ। त्यहाँ तल ग्रान्डीको तल एउटा सानो मन्दिर छ, त्यहाँनिर मान्छेहरू आएर धुपसुप बाल्ने, आमा पनि हुनुहुन्थ्यो, भाइहरू हुनुहुन्थ्यो, अरू थुप्रै शुभचिन्तकहरू हुनुहुन्थ्यो, कति मित्रहरू हुनुहुन्थ्यो। त्यहाँ पूजा गर्ने यस्तो क्रमहरू चलिरहेकै थियो। तर अब त्यो अकल्पनीय भन्नु पऱ्यो, अब सोच्दै नसोचेको। मलाई त त्यो दुई चार दिनदेखिको त्यो होसै छैन खासमा, त्यो डेटहरू पनि मलाई राम्रोसँग याद छैन, माइन्ड ब्ल्यान्ड जस्तो भयो।
त्यो माइन्ड नै ब्ल्याङ्क जस्तो।
अहिले पनि त्यस्तो भएछ। कतिवटा कुरा चाहिँ सम्झना छ, कतिवटा कुरा चाहिँ त्यो समय नै त्यो थाहै हुँदैन रहेछ।
अन्तिम समयमा के भन्ने गर्नुहुन्थ्यो बुवा, के याद छ? बुवाका अभिव्यक्तिहरू के हुन्थे?
उहाँ बित्ने दिन उहाँले के भनेर चाहिँ म अलि जाति भएपछि रेकर्डिङहरू गर्नुपर्छ,
सङ्गीतकै कुरा गर्नु।
सङ्गीतकै कुरा गर्नुभएको थियो। अनि एकजना के भन्नुभयो भने त्यो के अरे यो गीतहरू तैँले नै गर्नु है भनेर उहाँले भन्न थाल्नु भएको थियो। त्यो एकजना भाइ थियो, उहाँको अहिले मैले ठ्याक्कै नाम सम्झिनँ, उहाँलाई मैले उहाँले बोल्नु हुँदैछ भनेर नि रेकर्डिङ गर्नुहोस् भाइ भनेर उहाँले रेकर्डिङ गरेको थियो। त्यो रेकर्डिङ चाहिँ हरायो क्या,
बुवालाई समस्या चाहिँ के को थियो दाइ खास?
घाँटीको नलीको।
घाँटीको नली
हजुर, इसाफेगस भन्छ त्यो, घाँटीको भन्दो रहेछ, त्यसमा नै घाउ आएको। त्यो पछि अब थाहा भयो, त्यो सायद उहाँलाई हुनसक्छ त्यो केही समय अगाडि पहिलादेखि नै केही अलि सुरु भएको थियो कि त्यो, किनभने गाउँदा पनि उहाँमा अलिकति त्यो डिफिकल्टीहरू हुने गर्थ्यो त्यो गीतहरूले, त्यसैले कता कता स्वरहरू नलाग्ने, त्यो घाँटीको नलीमा नै त्यो भएर।
समस्या थियो होला कि
अनि अब अन्तिम कालमा आएर चाहिँ अब त्यसैले नै लग्यो उहाँलाई। घाँटीमा जे घाउ भएको थियो त्यो क्यान्सर रहेछ, त्यो क्यान्सरले चाहिँ उहाँलाई विदिन 6 मन्थ्स मान्छेलाई एकदमै घटाएर लगेर धेरै सास्ती त पाउनु भएन उहाँले।
त्यो पत्ता लाग्यो।
उहाँको आत्मबल चाहिँ निकै बलियो रहेछ, एकदमै बलियो।
बुवालाई थाहा भयो मलाई घाँटीको थाहै भएन।
उहाँलाई थाहा भएन, हामीले थाहा पनि दिएनौँ, भन्ने कुरा पनि भएन।
आर्यघाट लगिसकेपछिको कस्तो याद छ हजुरलाई? अन्तिम दागबत्ती दिँदै गर्दा
त्यहाँ मान्छेहरूको भिडभाड थिएन, आर्मीको चिफ आउनु भएको थियो, राष्ट्रिय सम्मानको राष्ट्रिय सम्मान दिनु उहाँलाई त्यो उ गरे।
राष्ट्रिय सम्मान दियो, सबै
उहाँ बिरामी हुँदा पनि
शुभेच्छुक शुभचिन्तकहरू सबै जसो आउनुभयो।
सबैजना उहाँको अहिले आएर फर्केर हेर्दाखेरि उहाँले कुनै न कुनै रूपमा सानोभन्दा साधारण मान्छेदेखि यो वरिष्ठ मान्छेहरूलाई छोएको रहेछ उहाँले। कसरी उहाँको त्यो मतलब उहाँ बिमारी हुँदाखेरि पनि प्रायः जस्तो सबैजना नै आउनुभयो।
अन्तिम दागबत्ती दिँदै गर्दाखेरि कस्तो महसुस भयो?
मलाई त खासमा हस्पिटलमा नै म त एकदमै उ भएको थियो, म चाहिँ नि
जति गाह्रो हुने हस्पिटलमै भयो।
हस्पिटलमा भयो मलाई। त्यसपछि चाहिँ होस हराएको जस्तो। अब त्यो चाहिँ के कारणले हुनसक्छ साइकोलोजिकली भन्दाखेरि हामीले उहाँलाई साउन्डसँग एसोसिएट गऱ्यौँ नि त, आवाजसँग। अनि आवाज आयो मान्छे नहुँदाखेरि चाहिँ एउटा गजबै हुँदो रहेछ। त्यो अलिकति मनोवैज्ञानिक प्रभाव होला, त्यो कारणहरू होला त्यसको।
बुवा बिनाको 8 वर्ष, 8 वर्ष बिताइसकियो।
हजुर हजुर
अनि मुवा पनि करिब 2 वर्षपछि
हजुर हो
छोडिहाल्नुभयो।
हजुर।
मुवा बिनाको 6 वर्ष कसरी बिताउनु भयो?
यस्तो
घरमा यहाँभित्र छिर्दा कस्तो भयो?
यस्तो हुँदो रहेछ त्यो एक किसिमको भोइड, रित्तोपना। अब जस्तो जेसुकै भए पनि आमा बाबा भाइ बहिनी सबैजना हामी एकै हौँ र अब त्यो त्यो एउटा मैले अघि भने नि एउटा आमाको पनि त्यो एउटा उयो हुँदो रहेछ, त्यो मिस हुन्छ मिस हुन्छ। हजुर, आमासँग पनि हामीले दुःख सुखको धेरै क्षणहरू काटेका छौँ। विशेष गरेर म सानो हुँदाखेरि मेरो भाइ बहिनीहरू सानै थियो। अनि यसको कारण चाहिँ बुवाले यही नलागे तारा, यही नलागे ताराले उहाँलाई यत्रो उचाल्यो, यही गीतले हामीलाई बाटोमा ढकेल्यो।
अहिले बुवा सम्झिने बित्तिकै कस्तो आकृति आउँछ मनमा, अथवा झलास्स बुवा सम्झिँदाखेरि कस्तो स्वरूप सम्झिनुहुन्छ? गीत गाइरहेको, बजाइरहेको अथवा केही सम्झाइरहेको?
मलाई चाहिँ त्यही साँझ पख हार्मोनियम बजाएर गीत गाउनुहुन्थ्यो, त्यही याद आउँछ मलाई। यो साँझ पख भयो कि हार्मोनियम। अब त्यति बेलाको प्रज्ञा प्रतिष्ठानको वातावरण कति ठाउँमा नमिल्ने उहाँसँग, अनि त्यो सबैबाट पनि उहाँ विचलित हुनुभयो भने फ्रस्ट्रेटेड हुनुभयो। तर त्यसको उहाँको अन्तिम चाहिँ त्यही थियो, सङ्गीत नै थियो। सङ्गीतमा आएर बजाउने गाउने। अनि उहाँको एउटा बानी अहिले मैले फर्केर हेर्दाखेरि जस्तो केही अफिसमा नयाँ कुरा भयो भने चाहिँ त्यो चाहिँ हामीसँग चाहिँ सेयर गर्नुहुन्थ्यो जरुर। यसको थुप्रै उदाहरणहरू छ, तर त्यसबाट मैले ज्ञान पनि धेरै पाएँ। अब उहाँसँग बसेर रात बेलुका रमाइलो गर्ने, रक्सी खाने, गीत सुन्ने त्यस्तो साथीहरू नभएको पनि होइन, प्रशस्तै हुन्थ्यो त्यस्तो रातहरू प्रशस्तै हुन्थ्यो उहाँको। तर अब कहिलेकाहीँ चाहिँ हामीसँग आएर यसो केही कुरा गर्नुहुन्थ्यो। जस्तो एउटा मलाई थाहा छ, यो तेस्रो आयाम भन्ने किताबले जब यो तहल्का मचायो, उहाँले एउटा किताब लिएर आउनु भएको थियो। त्यही तेस्रो आयामलाई एउटा आसामको कुनै एउटा लेखकले चिरफार गर्नुभएको रहेछ। अनि उहाँले ओ यो त के आइबी दाईहरूलाई त यहाँ त एकदमै भयङ्कर चित्कार गरेको रहेछन्। आमासँग पनि कुरा गर्नुभयो, मैले पनि सुनेँ त्यो। अनि त्यस्तै अर्को अब एउटा सम्झना छ, त्यो शब्द टेबलमै थियो, मेरो यो गीतमा जुन मूर्छना छ भन्ने त्यो शब्द हरिबहादुर खनालको ह्यान्डराइटिङमा नै टेबलमै राख्ने जानुभएको थियो। यसो हेर्नुभयो अनि उहाँ दारी काट्नु जानुभयो। अनि मैले गएर यसो हेरेँ क्या, अनि तिमी हात देऊ साथ देऊ यस्तै यस अलिकति कस्तो हो यो त अलिकति नमिलेको जस्तो मलाई लाग्यो क्या। त्यो त जसले पनि लेख्नु सक्छ जस्तो लाग्यो नि। भरे समग्रमा सुन्दाखेरि त एकदमै त्यो अन्तराले त एकदम माथिको शब्दलाई एकदमै छोएको रहेछ नि त, त्यसले एकदमै त्यसरी कति राम्रो भएको रहेछ क्या।
बानेको रहेछ, उचालेको,
त्यस्तो छ। एउटा कुरो एकचोटि बिहानै 8 बजीतिर एकजना मान्छे लबेदा सुरुवाल लगाएको मान्छे आउनुभयो, कालो लुगा लगाएर। अनि अम्बर गुरुङ, त्यसलाई हामी त ज्ञानेश्वरमा एउटा डेरामा बस्थ्यौँ। अनि यो उहाँ बस्ने ठाउँ हो, यो डेरा हो भने। अनि म यस निक्लेँ, अनि मैले अँ हो भने कि। अनि त्यो मान्छेले केही पनि नभनिकन यो उहाँलाई दिनुहोस् है भनेर एउटा खाम दिनुभयो, खाम दिनुभयो। त्यो मान्छे मलाई हेर्दा अनौठो जस्तो लाग्यो क्या, कस्तो अनौठो टाइपको प्रेजेन्स उसको। अनि जानुभयो उहाँ, अनि मैले लगेर चिठी दिएँ बुवालाई, बुवा यो चिठी आयो, ऊ एकजना मान्छेले दिएर जानुभयो ए ल भनेर। उहाँले यसो खोलेर पढ्नुभयो अनि ती राख्नुभयो क्या। मलाई एकदम कौतूहल भयो, यो के रहेछ, कसले दियो यस्तो अनौठो मान्छे आएर दिएर गयो है।
कसले दियो, के दियो
अनि मैले यसो पढेर हेरेन त महेन्द्र सरकारको रहेछ। उहाँले मतलब उहाँको सेक्रेटरीले ल्याएको है, मौसु सरकारबाट हजुरलाई हिजो रातिको गीतहरू सुनाउनु भएकोमा धन्यवाद बक्सेको छ भनेर लेखेर आएको रहेछ त्यो चिठी। त्यो चिठी, त्यस्तो चिठीहरू हामीसँग छैन। अनि पछि कुरा गर्दा गर्दा एकजना अलिक मान्छे चढ्ती पूजा मान्छेले खै त्यो चिठी,
भन्दै आयो फेरि।
त्यो चिठी ल्याउन, त्यो चिठीमा त म कति काम बनाउँछु, त्यस्तो पनि रहेछ। तर उहाँलाई त्यस्तो केही हुनै थिएन।
त्यो त लोभ मोह त केही पनि थिएन।
एकदमै लभ यो मान्छेहरूले अनेक किसिमको यो कुरा गर्छ, त्यो उहाँको एकदमै त्यस्तो पटक्कै थिएन, एकदमै पटक्कै थिएन। यस्तो धेरै कुराहरू सम्झना आउँछ मलाई, सिकाएको नै सम्झना आउँछ सुरुमा सिक्दाखेरि। अनि मसँग चाहिँ सुरुमा सिक्ने भएको त्यो कापीहरू पनि छ मसँग, उहाँले नोटिसहरू लेखिदिनु भएको। मलाई एउटा पत्र पनि उहाँले बडा राम्रो पत्र पनि लेख्नु भएको थियो। अब यस्तो यो सम्झनाहरू छ।
भने बुवाले हजुरलाई लेखेको पत्र
म त्यता कलकत्तामा थिएँ। अनि त्यस्तै मैले एउटा, म जब अमेरिकामा पढ्नु गएँ, पढ्नु जाँदाखेरि अब त्यो हाम्रो प्रेसिडेन्ट मिल्टन साल्किन भन्ने हुनुहुन्थ्यो।
उहाँलाई मैले उहाँले यति मलाई हेल्प गरिदिनु भयो क्या, मैले उहाँको देखेर म ग्रेटफुल भएँ त्यो मान्छेसँग। उहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्थ्यो हाम्रो त्यो म्युजिक स्कुलको, एकदमै राम्रो मान्छे, मलाई चाहिँ त्यस्तो लाग्यो, मेरो इम्प्रेसन त्यस्तो भयो। अनि सबैले पनि राम्रो छ भन्थ्यो क्या, is a great guy, is a great guy भन्थ्यो। अनि गरेपछि मैले चाहिँ एउटा भएर बाबालाई एउटा चिठी लेखेर पठाएँ त्यति बेला। मैले एउटा उहाँलाई एउटा thank you letter लेखिदिनुहोस् न हाम्रो तर्फबाट भनेर उहाँले लेखेर पठाइदिनु भएछ। अनि म त कलेजमा पढिरहेको थिएँ, एक दिन मलाई अफिसमा बोलायो क्या उहाँले। अनि के भयो भने क्या, तिम्रो बुवाको एउटा तिम्रो बुवा कस्तो खालको मान्छे हो भने क्या, मेरो बुवा त सङ्गीतकार हो भने मैले। मलाई त्यस्तो लाग्यो है। उहाँले एकदमै राम्रो चिठी लेख्नु भएको रहेछ मलाई है। त्यो चिठी चाहिँ हामी यो हाम्रो स्कुलमा त्यो निक्लिन्थ्यो म्यागजिन, त्यसमा हामी छपाउने भनेर क्या, छपाउनु हुन्छ भनेर मलाई पो सोधेको, अन्त मैले त हुन्छ भनिदिएँ। अनि पछि त्यो छापियो पनि, साह्रै राम्रो चिठी लेख्नु भएको।
भनेको के थियो त्यसको भाव चिठीको?
त्यो चिठीको भाव त्यो एउटा त्यति बेला चाहिँ अब हाम्रो नेपालको अवस्था, अनि we are इङ्ग्लिसमा लेख्नु भएको छ त्यही पनि है। अब एक्ज्याक्ट वर्ड त मलाई थाहा छैन, तर we are feverishly trying to deal with the poverty under the leadership his majesty है। अनि नेपालको एउटा उहाँले एउटा लाइन उद्धृत गर्नुभएको छ क्या, a poet friend of mine has put it like this, Nepal is a beautiful daughter born to a poor parents. पछि मैले आएर सोचेँ, बाबा यो कसले हो तपाईँलाई भन्नुभएको? भूपी शेरचनले। उहाँहरू यो हाउसेसमा चढेर पोखरा जाँदै गर्दाखेरि त्यो माछा पुच्छरे देखेपछि नि भूपी शेरचनले
भूपी शेरचन भन्नुभएको।
अम्बर गरिब घरानाको सुन्दर छोरी हो नेपाल। उहाँले त्यो लेख्नु त्यसरी लेखिदिनु भएको छ, साह्रै राम्रो चिठी लेख्नु भएको छ। अनि हाम्रो जो म्युजिकल स्प्रेड ओभरहरू पनि लिमिटेड छ त्यति बेला, कमसेकम एजुकेसन पनि त्यति बेला एउटै युनिभर्सिटी मात्र थियो, त्रिभुवन युनिभर्सिटी मात्र। युनिभर्सिटी र हामीले एउटै खालि छ देशमा अहिले। म्युजिकको त एकदमै उयो छ, रेकर्डिङहरू सुरु भएको छ त it's in such an scanty scale भनेर नि राम्रो लेख्नु भएको छ अङ्ग्रेजीमा।
बुवाको दैनिकी चाहिँ कस्तो थियो? बिरामी हुनुभन्दा अगाडिको दैनिकी चाहिँ कस्तो?
उहाँको
बिहान उठ्ने कति बेला, रियाजको टाइम
बिहान रियाज पहिला सुरु चाहिँ योभन्दा पनि अगाडि हामी दार्जिलिङ सम्झिनुपर्छ। दार्जिलिङको चिसो ठाउँ, हिउँ परेको है, त्यहाँ बुवाले चाहिँ भानुभक्त स्कुल जाने र अहिले पनि छ त्यो स्कुल। त्यो भानुभक्त स्कुलको त्यो कोठामा, भानुभक्त स्कुल चाहिँ त्यो ढुङ्गाले बनाएको छ क्या, त्यो इँटा जस्तो ढुङ्गाले बनाएकोले चिसोमा झन् चिसो। अनि त्यहाँ चाहिँ उहाँले रियाज गर्नुहुन्थ्यो। मलाई थाहा छ बिहानै 5-6 बजी दार्जिलिङमैदेखि नै हो,
भनेको दार्जिलिङमा उहीँ भनेको करिब 20-22 वर्षकै बेलामा।
त्योभन्दा अलिकति 23, 24, 22, 21, 22देखि नै होला। त्यसको पनि एउटा एकदमै कहानी छ क्या। उहाँलाई त्यो कसरी त्यस्तो सेन्सहरू आयो, यो प्र्याक्टिस गर्नुपर्छ हामीले, म्युजिकहरू यसरी सिक्नुपर्छ भनेर नि। अस्ति एउटा कर्मेन्जन एउटा उहाँ पनि एउटा हस्ती हुनुहुन्छ, हामी त अङ्कल भन्छौँ सानैदेखिको। उहाँले अस्ति एउटा लेख्नु पनि भएको छ, अमर दाईले हामीलाई चाहिँ नि म्युजिकहरू कसरी सिक्नु भन्ने बाटो चाहिँ नि यसरी देखाइदिनु भयो, हामीले पनि सिस्टमेटिकली सिक्नुपर्ने रहेछ। त्यो शरण प्रधानले पनि लेखेको छ, यसरी सिक्नु नोटेसनहरू सिक्नु, यो गर्नु, यसरी पढ्नु, यसरी क्या मतलब भनेर बाटो देखाइदिने उहाँ जुन एउटा मेन्टरको काम गर्नुभयो, त्यो चाहिँ उहाँको सबभन्दा ठुलो एउटा गुण पनि भयो मान्छेहरूलाई। उहाँको त्यति बेलाको समय आर्ट एकाडेमीको सबै जस्तो नै अब राम्रो भएर गयो। यो कुरा अस्ति रञ्जित गजमेर अङ्कलले पनि भन्नुभएको थियो। उहाँ हामी सबै उहाँबाट गर्दाखेरि हामी सबैजना एउटा राम्रो बाटोमा आयौँ सङ्गीतको चाहिँ। हुनु पनि हो त्यति बेला, तर सबैजना त्यसो यसरी भएन। कतिजना मान्छेहरूले कुनै कारणले सङ्गीत छोडे, तर तिनीहरू पनि एकदमै राम्रो मान्छेहरू थिए, सङ्गीतको अति नै राम्रो मान्छेहरू। अब तर उहाँहरूले कति कारणले गर्दा त्यो आउनु भएन।
पछि यहाँको पछिल्लो समयको उहाँको दैनिकी बुझ्न खोजेको,
त्यो गर्ने बेलुका अब अफिस भयो, बेलुका आयो, अनि बेलुका आयो चाहिँ त्यही म्युजिकै समात्ने गर्ने, अनि फुर्सद भयो कि अब पढ्ने। उहाँको त्यो पढ्ने बानी पनि राम्रो थियो।
बुवालाई मन परेको आफ्नो गीत अथवा हजुरलाई मन परेको बुवाको गीत?
मलाई मन परेको त अब एउटा खालि होइन, थुप्रै छ, कतिवटा रेकर्डिङ भएको छैन।
कुन ढुङ्गालाई ढोगेर हाँसौँ भन्ने एउटा हरिभक्त कटुवालको छ, बन्दा मेरा आँखाहरू भन्ने, त्यो गीत रेकर्डिङ भएन, असाध्यै राम्रो छ।
कुन ढुङ्गालाई छोएर म हाँसु, हरिभक्त कटुवाल।
त्यो छोएर म हाँसु, हरिभक्त कटुवालको कम्पोज भयो, ट्युन पनि एकदमै राम्रो भएको छ, तर समहाउ रेकर्डिङ भएन।
कम्पोज भयो तर रेकर्ड भयो,
त्यो उसको पनि एउटा छ, त्यो हरिभक्त कटुवाललाई अब रक्सी सक्सी खाएर उ भएपछि आँखा त्यो हुन्थ्यो अरे क्या, मान्छेहरूले उ गर्ने अलिकति घोचेर भन्ने, आँखा पनि तपाईँको रातो रातो छ नि क्या यस्तो यस्तो भनेर, अनि त्यसैमा उहाँले लेख्नु भएको रहेछ। किन यो कुरा बुवाले नै भन्नुभएको क्या। अनि एउटा त्यो भयो, एउटा भूपी शेरचनको छ, मेरो मृत्युपछि मेरा अनाथ आँसुहरू भन्ने, त्यो पनि रेकर्ड भएन।
त्यो पनि रेकर्ड भएको थिएन।
यस्तै अरू पनि थुप्रै गीतहरू छ।
धेरै कम्पोज गर्ने तर रेकर्ड नहुने धेरै भयो,
होइन यस्तो थियो। अब त्यो बेलामा के थियो भनेदेखि अब अरू बाटै थिएन, रेडियो नेपालै मात्र थियो। रेडियो नेपालले डेट दियो भने गर्ने, त्यसपछि अरू त हुने थिएन। पछि अब कसेटहरू यो सिडीहरू आयो, त्यसपछि उहाँले अलिकति केही गर्नुभयो। तर अब उहाँकोमा एउटा त्यो के भन्नु, अब एउटा एक किसिमको त्यो आलस्यपन गर्ने कि त्यो प्रोस्कास्टिनेसन क्या, त्यो आज भन्यो भोलि गर्छु भन्यो, भोलि पर्सि भन्ने होला भन्ने हो, त्यो खालको त्यो एउटा बानी थियो क्या।
पछि गरौँला भन्ने, अथवा अझै राम्रो हुनसक्छ भन्ने पनि होला, अझै राम्रो गर्न सकिन्छ भन्ने पनि होला।
त्यो पनि हो। फेरि अर्को कुरा के हुन्थ्यो, त्यो सबै देखेर अब उहाँले भनेको जस्तो त्यो सबै बाजासाजाहरू थिएन, बाजागाजा पनि नहुने त्यो बेलामा त्यस्तै थियो। त्यो त अब सबैले उहाँले खालि होइन, सबै कलाकारहरूले भएको कुरा हो,
भनेको चाहने बित्तिकै हुने समय पनि थिएन, आजै गर्छु भोलि गर्छु भनेर त्यो समय मिल्ने पाउने समय पनि थिएन त्यो।
थिएन त्यो थिएन। फेरि अर्को कुरा अब यति हुँदा पनि उहाँको अब यस्तो त्यो पनि अब लेसन्सै भयो क्या। अघि मैले भने नि इन्डाइरेक्ट लेसन्स भनेको जस्तो नि, जस्तो यो पोहोरसाला खुसी पार्दै भन्ने गीत त्यो रेकर्डिङ गर्ने बेलामा नि रेडियो नेपालमा त मान्छे थिएन, बाले त्यो गिटार बजाउनु मलाई बोलाउनु भएको थियो, मैले त्यसमा गिटार बजाएको हो।
हजुरले बजाएको थियो गिटार,
अनि त्यो गीतमा रेकर्डिङ गर्दाखेरि रेडियोमा त्यो थिएन, त्यो सिके रसाइली भन्ने उहाँ अहिले जीवितै हुनुहुन्छ, उहाँले म्यान्डोलिन बजाउनु भएको, मदन परियारले भायोलिन बजाएको, अनि एकजना दुईजना रिदम बजाउने हुनुहुन्थ्यो, सायद इन्द्र अङ्कल थियो कि को हुनुहुन्थ्यो होइन। अनि त्यो हामीले गऱ्यौँ, त्यो चार पाँचजना बाजा खालि भएर त्यो गीत आखिरी त धेरै नै त्यसले राम्रो प्रभाव पार्यो होइन।
लोकप्रिय
त्यस कारणले गर्दाखेरि त्यो बाजै साजै चाहिन्छ भन्ने पनि भएन, त्यो पनि एउटा लेसन चाहिँ भयो क्या। अहिले हामी बाजैतिर खालि उ गर्छौँ नि, गीतको स्तर चाहिँ फेरि त्यतातिर अब इन्स्ट्रुमेन्टहरू राम्रो छ ऊ छ, तर गीतले के भन्छ त, के खोजिरहेछ त, त्यो फेरि त्यति गहिरिएको छैन नि।
इन्स्ट्रुमेन्टमै बढी ध्यान दिने।
सबैजनाको त होइन होला, तर अब अक्सर चाहिँ त्यस्तै देखिन्छ।
3जना छोरा एकजना छोरी, 3 दाजुभाइ एकजना छोरी, हजुर तिनैजना सङ्गीतमा
हजुर हजुर हामी तिनैजना म्युजिक स्कुल ग्रेजुएट गरेको बाहिरबाट, युएसएबाट।
हो। अनि छोरीले पनि करिब करिब गीत गाउने बजाउने बुवासँग सँगै गाउने भन्ने पनि सुनियो होइन।
त्यो त हो। उसको चाहिँ स्वर राम्रो सानो हुँदाखेरि उसले यो साउन्ड अफ म्युजिकको गीतहरू गाउँथ्यो क्या, मेरो बाबाले नै सिकाएको। अनि उहाँले त्यो हार्मोनियम बजाएर साउन्ड अफ म्युजिकको हामीसँग नोटेसनको यत्रो किताब छ, रोजर्स एन्ड हेमरस्टाइन्स भनेर अहिले पनि सम्झना छ मलाई उहाँको त्यो म्युजिकहरू। अनि उहाँले त्यो गरेर सिकाउँथ्यो। त्यो राठौर ग्रामर्स हाउसमा सानो थियो त्यति बेला मेरो बहिनी, अनि उसले ट्याक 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 नोट लगाएर गीत गाउँथ्यो क्या।
म्युजिक नै पढ्नुपर्छ भन्ने चाहिँ कसरी आयो? कोबाट, बुवाबाट प्रेरित भएर अथवा हजुर आफै प्रेरित भएर?
होइन, प्रेरित गर्ने त प्रेरणा त बुवा नै हो जसरी गरे पनि। कारण किनभने अब अहिले साइकोलोजिस्टहरूले भन्छ नि 7 वर्षको उमेरसम्ममा बच्चालाई जुन प्रभाव पर्छ त्यसले जिन्दगीभर प्रभाव पार्छ। जस्तो विशेष गरी करियरहरूमा नि पेसागत त्यही सब्जेक्टलाई उनीहरूले अपनाउँछ भन्ने एउटा जुन छ 7 वर्षभित्र त्यो गरेर सायद त्यो पनि होला। अनि अब हाम्रो वातावरण चाहिँ त्यो एकदमै म्युजिकल र आर्टिस्टिक थियो, त्यसमा चाहिँ अब धेरै धेरै राम्रो मान्छेहरू आउँथ्यो। म त छेउमा बसेर कुरा सुनिरहन्थेँ, त्यो सानैदेखिको मेरो बानी त्यस्तो थियो, बोल्दिनँ पनि थिएँ धेरै। अनि मान्छेहरू अलिकति छक्क पनि मान्थ्यो। हाम्रो वेल डिसिप्लिन थियो हाम्रो, त्यो स्कुलबाटै हामीले त्यस्तै सिकेको हो कि। अनि अब बुवा त्यो त्यसरी गर्दाखेरि चाहिँ हामी एउटा त्यसरी नै अब म पनि म्युजिकमा लागेँ, माइला भाइ पनि लाग्यो, उसले हुन त उसले फिल्महरू पनि बनाउँछ, कान्छा भाइ पनि अब म्युजिक गर्छ। कान्छाले त अब अस्ति 2-4 वर्ष अगाडि त्यो स्कुल टप गर्यो होइन, त्यो पढेको स्कुलै टप गर्यो उसको त्यो। अब यो सबै प्रभाव चाहिँ बुवाबाटै हो,
दाइको एथ्नोम्युजिकोलोजी होइन दाइ,
मेरो एथनोम्युजिकोलोजी हो।
के चिज पढायो हो दाइ? अहिले त्यसको प्रयोग चाहिँ नेपालमा अहिले कसरी गरिराख्नु भएको छ?
यस्तो छ, अब पढेको चाहिँ अब यो के भन्नु, अब यो मैले जुन पढेको गरेँ त्यसको सदुपयोग चाहिँ भएको छैन यो देशमा। हुनुपर्ने थियो, म पनि केही गर्छु भन्ने आशले नै आएको हो, तर अब यहाँको वातावरणहरू त्यस्तै भयो, छैन, अहिले पनि छैन। यो अत्यन्तै कलाको निम्ति अत्यन्तै चाहिने फिल्ड अफ उयो पनि हो, किन हामीसँग लोकसङ्गीतहरू धेरै छ कि त्यो हाम्रो त्यो बनावट, भौगोलिक बनावटले पनि हामीलाई त्यस्तो पारेको छ। उत्तरी भेगबाट दक्षिण भेगबाट जुन प्रभावहरू परेको छ त्यसको विशिष्ट भेरिएसन चाहिँ यो काठमाडौँ, यो नेपाल भ्यालीमा, नेपालभित्र छ क्या। पहिला सुरु त यो म्युजिकको स्कलरसिप यो देशमा आउँदैन, कारण किनभने यहाँनिर चाहिँ अब इन्जिनियरिङ, एग्रिकल्चर यस्तैहरूलाई देखि प्रायोरिटीको हेल्थ, यो मेडिकल उयो फिल्डलाई बढी प्रायता दिएको हो नि त।
उता पढेर आइसकेपछि के थियो सपना नेपालमा आएर?
त्यो पढेर आएपछि चाहिँ यहाँनिर के थियो भनेदेखि यो एजुकेसन नै, यसलाई एजुकेसन जुन एजुकेसन मैले पाएँ त्यो एजुकेसन यहाँकोहरूले पनि पाउनु पऱ्यो भन्ने मेरो विचार थियो। संस्थागत शैक्षिक विकासबाट सङ्गीतको विकास गर्ने आइडिया चाहिँ त्यो हो।
अनि स्कुल लेभलबाटै लान सकिन्थ्यो।
स्कुलबाट लेभलबाट लान सकिन्थ्यो, त्यो गर्नु पनि पर्छ।
त्यो भनेको कस्तो दाइ? जस्तै सङ्गीतकै कोर्स पढाउँदै जाने
म लन्डनमा हुँदाखेरि ह्यारो काउन्सिल अन्तर्गत म्युजिक स्कुल स्कुलमा सिकाउँथेँ क्या, अनि स्कुल स्कुलमा म्युजिकहरू सिकाउँथेँ। तर उनीहरूको चाहिँ कस्तो सिस्टम भने छ भनेदेखि, पहिला त्योभन्दा अगाडि हाम्रो सिस्टम भन्नु, हाम्रो सिस्टममा चाहिँ के छ भनेदेखि अब बच्चाहरूलाई गीतहरू सिकाइदिने होइन, नाच्नु सिकाइदिने। यो त नाच्नु सिक्छ, गीत गाउनु सिक्छ, सङ्गीत सिक्दैन उनीहरूले। सङ्गीत सिक्नलाई चाहिँ सङ्गीतकै एबिसिडी सिक्नु पऱ्यो नि।
पऱ्यो।
अब यो हेर्नुहोस् उनीहरूको पनि कस्तो छ सिस्टम भनेपछि एउटा क्लासबाट सानसानो नानीहरू 4जना आउँछ एकचोटिमा म्युजिक सिक्दाखेरि चाहिँ क्लासमा 4जना खालि आउँछ, 4जनाले 20 मिनट पाउँछ, तर उनीहरूले नोटेसनबाटै सिक्छ, नोटेसनै फलो गर्छ। अनि अब गिटार छ भने त झन् क्लासिकल गिटारै हो सिक्ने तिनीहरूले। अनि त्यसरी 4जना फेरि गइसकेपछि अर्को 4जना यसरी आउँछ क्या। अनि उनीहरूले बच्चा हुँदा हुँदा नै नोटेसन मजाले सिकिसकेको हुन्छ। अनि पछि गएर उनीहरू राम्रो श्रोता पनि बन्छ, सङ्गीतकारै बनेन भने। अनि आर्टतर्फ उनीहरूको एउटा राम्रो गहिरो एउटा मोह बसेको हुन्छ। त्यो अलिक अलिक वयस्क हुँदै जाँदाखेरि त उनीहरूको त्यो बुद्धि पनि खुलेपछि त त्यो त एकदमै राम्रो भएर जान्छ। त्यसरी
बुवाले पनि भन्नुहुन्थ्यो यो सङ्गीत भनेको एउटा यो आर्ट पनि हो होइन, साइन्स पनि हो, टेक्नोलोजी पनि हो भन्नुहुन्थ्यो। त्यसको विकासक्रम मान्छेले खालि साइन्स टेक्नोलोजी भनेको अरू चिजलाई मात्र बुझ्यो, सङ्गीतलाई बुझेनन्।
एकदम
सङ्गीत आफै पनि साइन्स टेक्नोलोजी थियो, त्यो नेपालमा त्यो बुझिएन भन्ने जहिले पनि भन्नुहुन्थ्यो त्यो चिज।
हो नि, हो नि। टियु युनिभर्सिटीमा एउटा एथनोम्युजिकोलोजी डिपार्टमेन्ट खोल्ने कुरा आयो क्या। त्यसमा श्रीधर सरहरू हुनुहुन्थ्यो, अभि सुवेदी पनि हुनुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो। मेरै एकजना अब हामीभन्दा सँगै, उहाँ चाहिँ मभन्दा अलिकति सिनियर, मभन्दा अलिक अगाडि पढेको रामबहादुर छेत्री, डक्टर रामबहादुर छेत्री, एन्थ्रोपोलोजी पढेको होइन। अनि मेरो एउटा हिमाल म्यागजिन, हिमाल त्यो साउथ इस्टर्न इस्युमा एउटा आर्टिकल छापेको छ क्या। अनि त्यो चाहिँ त्यो होल इस्यु नै म्युजिकको छ। त्यो चाहिँ उहाँ अब अभि सुवेदी सर भयो, अब श्रीधर सरहरू, उहाँहरूले पढेर खुब मन पराउनु भयो क्या। अनि मलाई भन्नु पनि भयो। अनि उहाँले के कुरा कुरामा उहाँ भेटमा चाहिँ खासमा चाहिँ बाबु तिमी चाहिँ आउनुपर्ने हाम्रो यो उसमा, यो त्यति बेला यो जर्मन गर्ट बेकनरले त्यहाँ म्युजिक खोल्छु भनिरहेको रहेछ। अनि उनीहरूले चाहिँ अलमल भइरहेको रहेछ क्या, हाम्रो म्युजिक यिनीहरूले कसरी बुझ्छ, कसरी यो अगाडि बढ्छ भनेर। अनि नेपालीले पाएपछि त उनीहरूलाई अलिक आड पनि भयो। फेरि अब हाम्रो अलिकति फ्यामिलीमा म्युजिक ब्याकग्राउन्डहरू थियो, त्यसले गर्दाखेरि त्यहाँनिर त्यो भएर त्यो कुरा अगाडि बढ्यो। अगाडि बढेर धेरै नै अगाडि बढिसकेपछि हुन त ढिलो भयो, अब समय त धेरै प्रशस्त लाग्यो। कारण किनभने त्यति बेला गभर्मेन्ट 6 महिना बस्थ्यो, 6 महिना जान्थ्यो, त्यसले गर्दाखेरि त्यो ढिलो भयो। ल अन्तिममा चाहिँ के भयो भनेदेखि अब ल अब कहाँनिर चाहिँ खोल्ने त, कहाँनिर खोल्ने भन्दा मैले पहिला रत्नराज्यमा पढेको, त्यहीँ म बस्छु भनेर एकचोटि त्यहाँ हेर्नु, त्यहाँ कस्तो लाग्छ के लाग्छ। म पहिला त्यहाँ गएर हेरेको, अब म पहिला पढ्दा जस्तो थियो त्यस्तै रहेछ।
अनि अब त्यहीँ खोल्ने भनेर। अनि त्यसपछि यो नेपाल एउटा गभर्मेन्टको एउटा के रुल रहेछ भने यसरी नयाँ डिपार्टमेन्ट खोल्दाखेरि चाहिँ एउटा सर्वे हुनुपर्दो रहेछ होइन। अब सर्वे हुनुमा धेरै नै अब यो सङ्गीतमा लाग्नेहरू धेरैजनाले त्यो नेगेटिभ कुरा लेखिदियो, नेगेटिभ बढाइदियो र त्यो कुरा त्यसरी तुरियो, त्यति तुरियो।
त्यत्तिकै तुइयो।
यसको लागि धेरै प्रयास गरेको हाम्रै नेपाली प्राध्यापकहरू पढेको त्यस्तो मान्छेहरूले कोसिस गरेको, हाम्रै नेपालीहरूको खुट्टा तान्ने मतीले गर्दाखेरि त्यो राम्रो प्रोजेक्ट बिग्रेर गयो।
अघि हजुरले प्रसङ्गवश एक दुई पटक उता दार्जिलिङतिर लिएर जान खोज्दै हुनुहुन्थ्यो, मैले रोकिराखेको थिएँ। अब मैले हजुरलाई दार्जिलिङतिर लिएर जान्छु। फौजी परिवारको छोरा हुनुहुन्थ्यो बुवा होइन?
सरी,
परिवारले चाहिँ सङ्गीत सकभर सङ्गीतमा नजा, सङ्गीत नसिक त फौजी लाइनमै जानुपर्छ भन्ने थियो बाजेले।
बाजेले। हजुर
तर पनि उहाँ सङ्गीत सङ्गीत सङ्गीतमै लाग्नुभयो। अनि 23 वर्षको उमेरमा 9 लाख तारा उदाए उहाँले रेकर्ड गर्नुभयो। अत्याधिक मन पराइयो, भारतमा ब्यान्ड पनि भयो, अल इन्डिया रेडियोले ब्यान्ड गर्यो भन्ने पनि सुनियो।
हजुर, ब्यान्ड पछि नेपालले पनि ब्यान गर्यो,
त्यो नेपालमा पनि ब्यान्ड गर्यो।
नेपाली ब्यान गर्यो
कस्तो परिवार थियो बाजेको?
होइन।
अब उहाँ त गोर्खाबाट जानुभएको फेरि त्यहाँ होइन, त्यहाँको माहौल कस्तो थियो?
हो
पछि त यहाँ पक्कै पुग्नुभयो होला दार्जिलिङ त त्यो परिवेशमा। अघि स्कुलको पनि नाम लिँदै हुनुहुन्थ्यो बुवाले पढ्दै गरेको स्कुल। बुवा अनि कसरी म्युजिकतर्फ आकर्षित हुनुभयो जबकि उहाँ फौजी परिवारको छोरा हुनुहुन्थ्यो?
हजुर, यो यसमा के हुनसक्छ भनेदेखि कता कता मेरो बजैको लाइनबाट त्यो परेको हुन्छ। मेरो बजैको बा चाहिँ मेचे गुरुङ, धनराज गुरुङ हो, मेचे गुरुङ भनेर चिनिन्थ्यो। उहाँ चाहिँ सरदार भनेपछि रिक्रुट गर्नेहरू क्या, त्यो कुल्लीहरूलाई चिया बगानमा रिक्रुट गर्ने त्यस्तो हो। तर उहाँ चाहिँ यो ड्रामाहरूको शौकिन हुनुहुँदो रहेछ। अनि त्यो बेला जमानामा त्यो ड्रामाहरू गर्ने, पेट्रोम्याक्सहरू बोकाएर त्यो ड्रामाहरू गर्ने, त्यो प्रभाव मेरो बजैमा पनि केही हदमा परेको रहेछ। सङ्गीत त्यसरी उहाँलाई मन पराउनु भयो। उहाँले चाहिँ त्यो दृष्टिकोणले, बाजेको दृष्टिकोणमा चाहिँ
भनेको हजुरको हजुरआमाको बुवा
बुवा मेचे गुरुङ चाहिँ त्यो गाउँको नामै ड्रामा सामा गर्ने त्यस्तो, दार्जिलिङको मिलिङ कमानको है।
उही दार्जिलिङको
अनि बजैले चाहिँ त्यसरी त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ अलिकति खुल्ला वातावरणमा हुर्किएको हुनाले उहाँले त्यसरी नेगेटिभ हेर्नु भएन। बाजेको भनाइ पनि इन्करेक्ट चाहिँ होइन रहेछ अहिले बुझ्दाखेरि। उहाँले के भन्छ भने यो सङ्गीतहरू भनेको चाहिँ यो हुने खानेले गर्ने, सौको विषयमा गर्ने, तिमीलाई यसबाट जीवन हुँदैन भने।
सौखको विषय
हामीलाई उहाँहरूलाई उयो आशीर्वाद दिँदाखेरि पनि त्यस्तै गर्नुहुन्थ्यो क्या, हामीलाई पनि त्यस्तो भन्नुहुन्थ्यो। म पनि अब म चाहिँ बाजे बोजूसँग बसेको नि त सानोमा, अनि बजेको दार्जिलिङमा म बाजे बोजूसँग पनि बसेको, कालिम्पोङमा पनि बसेको।
भनेको उही दार्जिलिङै बस्नुभयो।
त्यही कारणले गर्दाखेरि चाहिँ मलाई अलिकति केही थाहा छ क्या। अनि त्यसलाई बाजेले भन्ने, त्यो बाबाहरूलाई पनि त्यसै भन्नुहुन्थ्यो अरे, बाबाले पनि भन्नुहुन्थ्यो लप्तान बन्ने, कप्तान बन्ने, दसैँमा टिका दिँदाखेरि क्या,
लप्तान बनेस्, कप्तान बनेस्,
लप्तान बनेस् कप्तान बनेस् भन्ने उहाँको ठुलो सपना नै त्यस्तो खालके। अब आर्मीको मान्छे त्यस्तै हो। अनि तर अब अन्तिम खालको बुवा मानस त कर्नल पनि त हुनुभयो नि होइन, महासेनानी हुनुभयो होइन।
त्यो त हो सेनाले।
अब 1950sमा चाहिँ दार्जिलिङ चाहिँ एकदमै राम्रो भन्नु पऱ्यो।
सङ्गीतमा कसरी लाग्नु भएछ बुवा?
अब अहिले आर्ट कला सबतिर एकदमै ऊ भएको रहेछ कि त्यो सोसाइटी रहेछ। अब अहिले उहाँले लेखेको एउटा दुईवटा मैले उयोहरू पाएँ, एउटा किताब जस्तै अब आउँछ, त्यसमा उहाँले लेख्नु भएको छ। उहाँभन्दा त्यति बेला अग्रजहरू को को थियो, मानवीर सिंह भन्ने भयो एकजना, नगेन्द्र बरदेवा भन्ने होइन, उहाँको नामहरू उहाँले लिनु भएको छ, भोटु सिंह भोटु भन्ने, दलसिंह घतराज, यिनीहरू उहाँभन्दा अलिकति सिनियरहरू उहाँहरूले, अनि हिरा सिंह, यस्तो उहाँ व्यक्तित्वहरू उहाँहरूले चाहिँ नि त्यो सङ्गीतको माहौल एउटा बनाउनु भएको रहेछ। त्यसमा चाहिँ बुवा चाहिँ अब लाग्नुभयो। तर उहाँ चाहिँ अब एक किसिमले भन्यो भने चाहिँ एक्स्ट्रा अर्डिनेरी, त्यो चाहिँ अब हामीले त्यो चाहिँ जसरी भए पनि अब एउटा मान्नै पर्ने कुरा हो।
23 वर्षको उमेरमै रेकर्ड गर्नुभयो।
उहाँले गर्नुभयो, उहाँको ड्रिम त उहाँ त he wanted to become a pianist, concert pianist. अनि हाम्रो एकजना चाहिँ हाम्रो बाबाको छ्यामा उहाँ चाहिँ अस्ति रञ्जित अङ्कलले भन्नुभयो यो कुरा, मैले बिर्सिसकेको थिएँ, यो कुरा सम्झेँ मलाई। बाबाले पनि भन्नुहुन्थ्यो मेरो कजिन छ, कजिनहरू छ, यिनीहरू ब्रिटिसहरू हो भनेर नि। अनि त्यो चाहिँ उहाँको छ्यामाले एकजना त्यो आउने त्यो म्यानेजर गोरा म्यानेजरसँग बिहा गरेको क्या। उहाँको अब फर्स्ट म्यारेज त जरुर पनि होइन होला, सेकेन्ड थर्ड अब म्यारेज उसले त्यहाँ दार्जिलिङमा आउँदाखेरि त्यो चिया बगानमा बिहा गरेको। उहाँको छोराहरू, उहाँ बाबा चाहिँ कहिलेकाहीँ छुट्टीमा त्यहाँ जाँदाखेरि अङ्ग्रेजी चाहिँ उहाँले त्यहाँ इम्प्रुभ गरेको रहेछ कि तिनीहरूसँग बसेर, अनि तिनीहरूसँगै किताबहरू सिकेर गर्नुभयो भने त्यो। अब अस्ति रञ्जित अङ्कलले पनि भन्नुभएको छ मसँग, त्यो उहाँहरूले नै त्यो बिथोभनको म्युजिकहरू सुन्नुपर्छ, किताबहरू पढ्ने बानी त्यो सानोदेखि नै, त्यसले गर्दा उहाँलाई एकदमै फाइदा भयो। अनि त्यो किताबहरू पढ्दाखेरि चाहिँ उहाँले यस्तो पो रहेछ त, यस्तो पो रहेछ, अनि चेलोको साउन्ड चाहिँ यस्तो हुन्छ, यो बजेको चेलो हो, यो यस्तो बजेको भायोलिन हो, यो बजेको वुडविन्स हो भनेर नि छुट्याउने त्यो बेलामा, त्यस्तो यङ एजमा।
त्यो बेलामा। अनि त्यो गीतको प्रसङ्ग, त्यो गीत चाहिँ अगम सिंह गिरीज्यूले लेख्नु भएको गीत हो, नौ लाख तारा।
ए नौलाखे तारा, त्यो त त्यो ब्यान्ड पनि भयो, यहाँ पनि ब्यान्ड पनि भयो, पछि इन्डियाले पनि खोले, यहाँ पनि।
हजुर, पछि ब्यान्ड पनि भयो त्यो गीत,
अब त्यही राजनैतिक उनीहरूले हेऱ्यो। अघि मैले भन्नु खोजिरहेको थिएँ त्यो गीत 1961मा निक्लेको। अब म त्यति बेला जन्मिसकेको थिएँ, तर म धेरै सानो थिएँ। त्यो कता कता मलाई थाहा छ मान्छेहरूले उहाँलाई बोकेको सिमरी जात्रै गरेको कता कता मलाई याद छ है।
त्यो याद छ हजुरलाई?
त्यो
भनेको हजुर 3-4 वर्ष, 4-5 वर्ष,
त्यस्तै होला, त्यो म सानै थिएँ, अब कता कता खालि मलाई याद छ। अनि त्यो गीत अब त्यो एकजना त्यो त सचिन्द्र मणि गुरुङले एउटा कार्यक्रममा सुनेर उहाँले रेकर्डिङ गरिदिनु भएको हो नि त यो त होइन। उहाँ चाहिँ पुलिसमा हुनुहुन्थ्यो दार्जिलिङको, उहाँले नै यो गीतलाई कलकत्तामा रेकर्डिङ, त्यो पनि कस्तो खालके शर्तमा भनेदेखि 500 कपी हामीले नै किन्नुपर्ने होइन, त्यस किन तिमीहरूको नेपाली गीत त रेकर्डिङ हुँदैन, त्यति चल्दैन पनि भनेर आखिरीमा त्यो त हिट सेलिङमा पनि गएको रहेछ।
एक महिनामै 500 प्रतिभन्दा धेरै बिक्यो नि, बिक्यो।
अब बिक्री भएर त्यो अनौठो भयो त्यसको होइन। अनि त्यो गीत यो स्टेला 62-63 को चाइनासँग इन्डियाको वारमा उता चिनियाहरूले बजाउँथ्यो अरे यतापट्टि गोर्खालीहरूलाई त्यो यो गीत। अचम्मको कुरा, मान्छेले नसुनेको कुरा क्या। अनि अर्को कुरा त्यो नथुला पास जहाँनिर छ त्यहाँनिर चाहिँ बाबाहरूलाई त्यो उहाँ त्यो जुन अफिसमा हुनुहुन्थ्यो लोक मनोरञ्जन शाखा भन्ने क्या, फोक इन्टरटेनमेन्ट युनिट भन्ने हो इङ्ग्लिसमा, त्यसमा वेस्ट बेङ्गाल अन्तर्गत। अनि अब उहाँले त्यो गीत गाउनु न उहाँलाई त्यहाँ लाँदाखेरि आर्मीको गाडीमा लगेको अरे होइन। अनि बाटो बिचदेखि चाहिँ नाका पोस्ट लगाएर आँखा पुरै बन्द गरेर क्या, चाइनासँग त्यो बोर्डर लाइनहरू देख्छ के के देख्छ भनेर नि, त्यस्तो गरेर त्यो लगाएर त्यो गीत गरेको गर्यो। त्यो गीतले गरेर नै उहाँलाई अब बङ्गालीहरूले होइन थिचोमिचो गर्न थाल्यो यो गीत। उनीहरूले अर्कै सेन्समा हेऱ्यो नि त। मैले अघि भने 1960मा निक्लेको छोडो कल की बातें कल की बात पुरानी, नयाँ उमङ्ग नयाँ हम है हिन्दुस्तानी हम है हिन्दुस्तानी उषा खन्नाको, अनि के धवन भन्ने शब्द हो त्यो, सेम वर्ष निक्लेको रहेछ क्या। अब इन्डिया भर्खरै इन्डिपेन्डेन्ट भएको थियो र इन्डियाको एउटा जोस थियो,
इन्डिपेन्डेन्ट भएको अनि छुट्टी कोही कोही छुट्टिरहेको, टुक्रिएको, लडिरहेको आपसमा,
छुट्टै भएको, अब देशहरू अब देश बनाउनुपर्छ अब हामीले भन्ने त्यो गीत एकजुट हुनु।
देश बनाउनु एकजुट हुनुपर्छ भने बेलामा यसले उनीहरूले के,
अब यो नौलाखे तारा आइदियो फ्ल्याट्टसँगले। नौलाखे तारा डाइलग त्यस्तो राजनैतिक उयो त गरेको होइन, उनीहरूको एउटा वेदना प्लाइट है, उनीहरूले आफ्नो दुःख।
हजुरलाई याद छ त्यो शब्द?
नौलाखे तारा त्यो त याद छ मलाई होइन। पहाडी फुल छैन र कहाँ हाँसेको,
नौ लाख तारा उदाए धरतीको आकाश हाँसेछ, सरद लाग्यो वनमा फुलले प्रीति गाँसे।
धरतीमा आकाश हाँसेछ, सरद लाग्यो वनमा फुलले प्रीतै गाँसेछ। त्यो माथिको त एकदम ऊ छ, रोमान्टिक छ।
तर जब नसम्झ यहाँ नेपाली सन्चोले यहाँ बाँचेको
त्यहाँदेखि सुरु हुन्छ यहाँ बाँचेको काँडाकै माझ छैन र कहाँ पहाडी फुल हाँसेको होइन। किन अब किन घरको माया बिर्सेर किन पो यहाँ आयो कि भने यस्तो खालको छ नि त। अनि यो गर्दाखेरि त अब अलि ऊ भयो। अनि त्यसपछि अगम सिंह गिरीलाई पनि पक्रियो, उहाँलाई पनि पक्रियो, उहाँलाई पनि थानामा लगेर थुनिदियो। अगम सिंहलाई एक हप्ता थुनिदियो, बाबालाई 2-3 दिन थुनिदियो गीत, यही गीतको कारणले, यही गीत।
गीतकै कारणले
त्यसपछि अब उहाँहरूले अब त्यो उहाँलाई एउटा मेन्टल टर्चर गर्नु सुरु गर्यो गभर्मेन्टले। कसरी भनेदेखि उहाँ चाहिँ त्यो युनिटको प्रमुख हुनुहुन्थ्यो क्या। त्यहाँनिर त्यति बेला काम गर्नेहरूमध्ये अब इन्द्र थपलिया भयो, शान्ति ठटाल भयो, गोपाल योजन पनि हुनुहुन्थ्यो है त्यो त्यही युनिटमा केही समय कामहरू गर्नुभयो यसरी। तर उहाँलाई के एउटा प्रविधि पहिला सुरु चाहिँ नौलाखे तारा पब्लिकमा गाउन नपाउने गर्यो। उहाँले अब त्यो स्वीकार गर्नुभयो र यद्यपि त्यसको फरमाइस हुन्थ्यो होइन।
त्यसको फरमाइस
अब हुन्थ्यो उहाँ जहाँ जाँदाखेरि त्यो अब उहाँले गाउनु छोड्यो। त्यसपछि उहाँलाई के गर्यो भने अब जुनै पनि कार्यक्रममा नेपाली गीत त भयो भयो, तर दुई तिनवटा बङ्गाली गीत गाउनुपर्छ भनेर उहाँले एक दुई ठाउँ गाउनु पनि भयो। त्यसपछि उहाँले अब यो भएन, यो त साह्रै नै भयो भनेर जागिर छोडिदिनु भयो नि त। अनि यसको लामो कहानी छ, अब यो किताबमा अगमसिंह गिरीले लेख्नु भएको छ, लेख्नु भएको छ।
पनि लेख्नु भएको छ। अगमसिंह गिरी पनि उहाँको प्रसङ्ग पनि गजबकै छ। उहाँ पनि राम्रो साहित्यकार, धेरै साहित्यहरू पनि लेख्नु भएको उहाँको। पछि यता नेपाल आइसकेपछि उहाँको अगमसिंह गिरी र अम्बर गुरुङ बुवाको कुराकानी, आउने जाने, भेटघाट, चिठीपत्र भइराख्यो।
चिठीपत्र हुन्थ्यो, बेला बेलामा चिठीपत्र भएको मैले पनि भेटेको छु यहीँसम्म छ।
चिठी छ, हेरौँ न एउटा चाहिँ चिठी। कुन सन्दर्भमा लेखिएको चिठी थियो, कहिले, समय याद छ हजुरलाई?
होइन, यहाँ छ नि जुलाई 10 तारिक, दार्जिलिङ 67।
67 के माथिदेखि
हजुर। श्री अम्बर गुरुङ स्नेह भाइ, सहृदयपूर्ण पत्रको निम्ति आन्तरिक धन्यवाद स्वीकार गर्नुहोला। 21 दिनसम्म लगातार बिहानदेखि बेलुकीसम्म रक्सी पिएर मैले ज्यादै बर्बाद गरेँ। स्वास्थ्य ज्यादै खराब भएकोले हाल डाक्टरी दबाईमा लागेको छु। पीर र यातना जीवनसँगै झुन्डिएर आएको क्रूर अभिशाप अनि उयो कमा क्षणिक आत्महत्या 15 दिन जस्तो भएछ पिउनु छोडेको। जीवनको यहाँ अब सानो यहाँ छ, यहाँ यसरी नै पिउन थाले। 67 काट्नु पनि चर्को चर्को जस्तो लाग्यो, यसैले अब छोड्नु नै पर्छ भन्ने लागिरहेछ। हेरौँ नियन्त्रणले आफूलाई बाँध्न सक्छु कि। तपाईँ र मेरो स्थिति प्राय एकै किसिमको छ। समस्यासँग डराएर मात्र हुँदैन, त्यसको समाधानको बाटो पनि खोज्नुपर्छ। तपाईँको पङ्क्ति पङ्क्तिले मलाई ठुलो भरोसा भएको छ। आत्मसम्मानमा कसरी चोट पुग्थ्यो र? सो अर्गनाइज गर्ने बारे विषयमा दाइ भाइ एक ठाउँमा बसेर राम्रो विचार विमर्श गर्न पाए ज्यादै राम्रो हुने थियो। तपाईँ अब हत्तपत्त यता आउनुहुन्न होला। म नै कालिम्पोङ आउँ भने यस घडी मेरो आर्थिक अवस्था त्यस्तै छ। जुलाई र अगस्तभरि खटेर सेप्टेम्बरको पहिलो हप्तामा सो राख्न पाए खुबै राम्रो हुने थियो, तर हाम्रो भेट नभई यसको एउटा राम्रो रूपरेखा तयार गर्नु गाह्रो छ। यस्तै खालके मतलब बुवाले पनि उहाँलाई पछि नेपाल आएर पनि लेख्नु भएको छ। उहाँले यो किताबमा छ,
बुवाले लेखेको चाहिँ भनेको यसको प्रत्युत्तर हो यो चिठी होइन।
बुवाले यसको प्रत्युत्तर होइन, यो अर्कै सान्दर्भिक हो। यो चाहिँ के हो भनेदेखि अम्बर नेपाल गएपछि भनेर उहाँले एउटा आर्टिकल लेखेर छपाउनु भएको थियो। सायद त्यो उहाँको प्रोमिनेन्ट पत्रिकामा हुनुपर्छ, दियालो यस्तो अगमसिंह गिरीले लेखेको, लेखक अगमसिंह गिरी, यो पत्रिकाको अङ्कमा रहेछ।
अम्बर नेपाल गएपछि भने कसले? अगमसिंह गिरी।
अनि उहाँले अब नजाऊ फर्किने बेला नेपाल उठेर भन्छ देउराली, फर्केर हेर मुङलानको मायालु पाखा चियाबारी।
उहाँले फेरि बोलाउनु भयो
यो उहाँले पहिला नै लेख्नु भएको, यो मेरो बुवाले ट्युन गरेर यो प्रस्तुतिमा आएको यो चर्चित गीत पनि हो है। यो चाहिँ के छ भने त्यति बेला दार्जिलिङमा जुन नेपालीहरूलाई थिचोमिचो भयो त्यो त्यति बेला गर्दाखेरि उनीहरूले चाहिँ अब कतिजना त छोडेर जानु जाउँ त आफ्नै देश ब्याकतिर भन्दाखेरि चाहिँ उहाँको भनाइ चाहिँ अगमसिंह गिरीको भनाइ चाहिँ के भने यहाँ नै हामीले यत्रो पसिना काटिसक्यौँ, यहाँ हाम्रो देउराली बनेको छ, चिहानहरू छ यहाँ, अब हाम्रो हाम्रो अस्तित्व यहीँ जोगाउनुपर्छ हामीले। उहाँको नि लेसन चाहिँ हो, उहाँ बुवाले लेख्नु भएको छ, उहाँले जातीय भावको मलाई यत्रो ठुलो पाठ पढाउनु भयो भनेर होइन, उहाँले लेख्नुभएको त्यही हो। अनि त्यस्तो किसिमको भाव गरेपछि यसको एउटा इन्ट्रेस्टिङ कुरा पनि छ। फर्क है फर्क नेपाली तिमीलाई डाक्छ हिमाली, आमाको माया बराबर यस्तै भन्ने खालको जनार्दन समूहले यसको जवाब लेखेको छ क्या। अनि त्यसपछि फेरि अगमसिंह गिरीले लेखेको छ, सुनाइ सुन नेपाली हामीलाई डाक्छ हिमाली, आँसुको बिन्ती पोखेर यस्तो मायासँगले यस्तै के भन्ने छ क्या, गीतमै आदान प्रदान भावना आदान प्रदान भएको।
भनेको गीतमै आदान प्रदान हुन्थ्यो, आफ्नो भावना आदान प्रदान।
अनि यसमा यो उहाँले लेख्नु भएको छ नेपाल आइसकेपछि, छोटै छ, बुवाले लेख्नु भएको, श्रद्धेय गिरी दाई, आज मात्र चिठी लेख्ने अवसर जुर्यो, नयाँ ठाउँमा नयाँ व्यवस्थापन गर्न परेकोले योभन्दा अगाडि लेख्न सकिनँ, क्षमा गर्नुहोला।
यो चाहिँ बुवाले लेख्नु भएको होइन, भनेको भर्खर नेपाल आइसकेपछिको हो यो। हो,
आइसक्नु भएको थियो त्यति बेला। तपाईँलाई बिर्सिने कुरै आउँदैन, तपाईँमा त्यो व्यक्तित्व छ जो सधैँ नै प्रियतमले घेरेकै हुन्छ। यता एकातकता समयदेखि हाम्रो भेट प्राय हुन सकेको छैन। हामी दुई आआफ्ना समस्याहरूप्रति बेग्ला बेग्लै भएर उभिनु पर्यो र मैले चाहिँ कसरी कसरी उछिटेर यता टाढा आइपुगेँ र टाढिनु पर्यो ती प्रियतमहरूदेखि, प्रियताहरूदेखि। लागेको पनि हो दार्जिलिङ आमरण छोड्दिनँ र पनि सर्वथा उल्टै भयो। त्यहाँका सङ्ग्राममा प्रसाधनको कुनै पनि उपलब्धि थिएन र यता आइपुगेर देख्छु जुन कुराहरूको साधन त्यहाँ प्राप्ति थियो यता छैन। आफैलाई लाग्छ म आधीले हुत्तिएको त्यो व्यक्ति हुँ जो मझधारमै पनि पर्न सक्छ अथवा किनारा भेटाउन पनि पुग्न सक्छ। यही रिस्क, इङ्ग्लिसमै लेख्नु, यही रिस्कमा जीवनको कुनै क्षेत्रमा पनि म उभिएको पाउँछु। अरू भेटमा भनौँला, अब तपाईँबाट सुन्ने उत्कृष्ट इच्छा छ। अर्केस्ट्रा प्र्याक्टिस गर्न जान परेको छ। आजलाई बिदा। भाउजूहरूमा मेरो सादर सम्झनाका दुई शब्दहरू अवश्यै लेख्नुहुन्छ होला भन्ने लागेको छ। भाइ ब्राकेटमा प्यारो भाइ अम्बर गुरुङ।
24 वर्षमै हो म अम्बर हुँ तिमी धरती रेकर्ड गरेको, एक वर्षकै ग्यापमा गर्नुभयो त्यो गीत।
होला, नेक्स्ट हो जस्तो लाग्छ मलाई। हजुर, एक्ज्याक्ट क्रोनोलोजी त थाहा छैन, तर त्यो त्यही हुनुपर्ने हो।
भनेको यो दुईवटा गीत करिब करिब लगातार जस्तै भयो।
हो, लगातार।
अब 9 लाख तारामै जुन गीतले बुवालाई नेपाल ल्याइ पुर्यायो, राजा महेन्द्रले निकै मन पराएको गीत, अनि उहाँले नेपालमा उहाँलाई डाक्नुभयो अमर गुरुङलाई सो गर्नको लागि, यो गीत प्रत्यक्ष सुन्नको लागि। अनि मलाई लाग्छ 26 सालमा नेपाल आउनुभयो यो गीत गाउनको लागि,
यस्तो त्यति बेला बर्थडे, राजाको बर्थडेमा उताबाट दार्जिलिङबाट कलाकारहरू आउने जुन प्रथा थियो त्यसै अन्तर्गत उहाँ आउनुभएको हो।
राजाको बर्थडेमा
तर यो राजा महेन्द्रले बोलाएको चाहिँ भैरव बहादुर थापा जो अहिले जीवितै हुनुहुन्छ, उहाँसँग अस्ति भेट हुँदाखेरि उहाँले कतिवटा कुरा खुलाउनु भयो। उहाँले, मैले यो टेपमा पनि राखेको छु, उहाँले के भन्नुभयो भनेदेखि राजा महेन्द्रले चाहिँ के सोच्यो भनेदेखि उसलाई मैले डाइरेक्ट बोलाउनु हुँदैन, स्पेसली त्यो 9 लाख ताराको त्यो ऊ भएको इन्डियासँग फेरि सम्बन्ध पनि अलिकति राम्रो, अलिक कडी कडाउने थियो, मैले डाइरेक्ट बोलाउनु हुँदैन, भैरवबहादुर थापालाई चाहिँ तिमीहरूले बोलाउनु भनेको थियो अरे। अनि उसले चाहिँ त्यहाँ एउटा समिति बनाएर उहाँलाई चाहिँ, उहाँ त त्यो बर्थडेहरू त आउनै हुन्थ्यो, तर उहाँलाई विशेष बोलाएर चाहिँ अनि त्यसै हुँदा हुँदा नै अब गीत सुनाउनु जाँदा जाँदै दरबारमा गीतहरू सुनाउने क्रमहरूमा चाहिँ त्यो कुराहरू निक्ल्यो। अब यो जातीय नेपाली जातीय गीतहरू नै हो, उहाँले गाएर सायद राजा महेन्द्रलाई पनि एउटा ऊ भयो होला, प्रभावित
प्रभावित भयो। भनेको एकपटक आएर उहाँले गीत गाउनुभयो, त्यसपछि दोस्रो पटक अब उहाँलाई ल तिमी नेपालै फर्क अमर, यहीँ आउनुपर्छ भन्नुभयो राजा महेन्द्रले।
होइन। यसो भने उहाँले यसो भन्नु, अब राजाले चाहिँ नि यतै बस्ने हो कि भन्नुभएको थियो, त्यो फर्स्ट टाइम भन्दाखेरि उहाँले मान्नु भएन, मतलब सरकार म अहिले विचार गर्छु उसमा होइन। उहाँलाई पनि त्यति ज्ञान पनि थिएन नि, यो त राजाको कति प्रभाव हुन्छ, भर्खरको केटा दार्जिलिङ जस्तो ठाउँमा हुर्केको, जहाँ दरबार हुने वातावरण पट्टै नभेटेको है।
भर्खरको 25-26 वर्षको केटा, सबै परिवार उता।
रानीलाई त बाबाले पहिला सुरु गर्दाखेरि दिदी भने त्यस्तो खालके, अनि त्यो उहाँलाई सिकाएको थियो, त्यो सरकारसँग त यसरी बोल्नुपर्छ, यसरी भाषा यसरी हुनुपर्छ होइन, हिँड्दाखेरि पनि यसरी गर्नु, यसरी पहिला पहिला पछि सर्नु अनि खालि आउनु भनेर उहाँ साथीहरूले सिकाउनु भएको हो। सायद त्यो इनोसेन्टपन महेन्द्रलाई मन पऱ्यो कि
त्यसको करिब 2 वर्षपछि त डाकियो।
उहाँले उहाँ जागिर छोडेपछि अघि मैले भने नि हामी त सडकमै धकेल्यौँ नि त। अनि मेरो आमाको दिदी कहाँ कालिम्पोङमा हामी शरण लिन पुग्यौँ, त्यसरी हाम्रो गुजारा चल्यो नि। एउटा लेख लेख्नु भएको छ क्या, अनि त्यो त्यति बेला जुन चाहिँ यो जागिर छोड्ने बेलामा दार्जिलिङमा इन्डियन गभर्मेन्टको जागिर छोड्ने बेलामा चाहिँ उहाँले भन्नुभएछ, दाइ म त जागिर छोड्दैछु है, मलाई साह्रै आत्मग्लानि भयो यसले, यिनीहरूले यसरी हामीलाई खानै दिएन, अब म बङ्गाली गीत गाएर सोमा कसरी गीत गाउनु होइन, जब कि मैले चाहिँ नेपालीहरूको लागि यत्रो गीतहरू गाएँ, अब मलाई अनि भनेर म जागिर छोड्छु। त्यति बेला चाहिँ उहाँले आउँछ एकचोटि विचार गर्नु भनेर भन्नुभएको रहेछ क्या। तर अब अमरले अब छोड्यो जागिर है, कुनै धनी बाउको धनी छोरा थिएन अमर भनेर अगमसिंह गिरीले लेखेको छ क्या। उसको यो समर्पण, यो त्याग चाहिँ हामीले कुनै कुनै समय सम्झिन्छ होला नेपाली समाजले भनेर उहाँले भन्नुभएको छ। उहाँको त सर्कलै अर्कै थियो नि त, सोचाइ नै अर्कै थियो।
अनि पछि एक दुईजना मेरो साथीहरूले मलाई के भन्यो भनेदेखि होइन त्यो महेन्द्र राजाको त त्यो एक किसिम तिम्रो उयो पनि छ, उसको स्वार्थी विचारमा त्यो तिम्रो बुवा मिलेको हो भने कसरी त्यस्तो हुन्छ भनेर भन्दाखेरि त्यो त किन उसले चाहिँ नि सबै नेपालीलाई एकता बनाउनुमा ल्याउनु थियो होइन। अब उसले राजनीतिक हिसाबबाट भएको थिएन त्यति बेला, पार्टीहरू छुट्टिरहेको थियो, उनीहरू राजाको एगेन्स्टमा बोलिरहेको थियो, तिनीहरूलाई सबैलाई युज गर्नलाई युज गर्यो। तर मलाई त्यस्तो लाग्दैन क्या, त्यो चाहिँ नि अर्कै विश्लेषण भयो, त्यो विश्लेषण
बिल्कुलै त्यो एउटा सृजनाको हिसाबले होइन।
सृजनाको हिसाबले गरेको हो उहाँले। त्यो त्यस्तो किसिमको इन्टरप्रेसन जो छ त्यो चाहिँ अब ठिक लाग्यो, ठिक छैन जस्तो लाग्छ मलाई। त्यो अब हेर्दाखेरि त्यसरी गर्दाखेरि पनि हुन्छ, तर त्यस्तो हो जस्तो लागेन।
अनि नेपाल आइसकेपछि परिवारसहित आउनुभयो?
सुरुमा होइन नि, सुरुमा त उहाँ आउनुभयो, त्यसपछि आमा र कान्छा, मेरो कान्छा भाइ आयो, कान्छा भाइहरू अब भयो यिनीहरू। अनि पछि हामी आयौँ, हामी त स्कुल चाहिँ उतै पढ्थ्यौँ नि। अनि अब बुवाहरू त यता बसिसक्नु भएको थियो। अब त्यस्तो किसिमले हाम्रो बिस्तार बिस्तार गर्दै यता सराइ भयो।
नेपाल आइसकेपछिको समय, त्यसपछि हजुरहरू आइसकेपछिको समय चाहिँ बिचमा अलिकति समस्याग्रस्त, पीडादायी, आर्थिक अभाव यस्तो पनि सुनिन्छ होइन। तर त्यो बिचमा पनि निरन्तर सङ्गीत साधना, सङ्गीत कर्म, सङ्गीत अभ्यास मा लागि नै रहनुभयो। नेपाल फर्की आइसकेपछिको अनुभव हजुरलाई कस्तो छ, सम्झना कस्तो छ?
यस्तो त्यो खासमा चाहिँ यस्तो हो, त्यो त अब हामी एक किसिमले नयाँ ठाउँमा आएर पनि अलि अप्ठ्यारो भएको होला होइन। आर्थिक पनि त्यति नराम्रो होइन, कारण किनभनेदेखि त्यति बेला अब किरण खरेल एउटा होइन त्यत्रो ठुलो लेखक, सत्यमोहन जोशी होइन, उहाँहरूको कम्पेरिजनमा मेरो बुवाले धेरै नै तलब खानुहुन्थ्यो कि।
सङ्गीत विशेषज्ञ,
सङ्गीत विशेषज्ञ भनेर सुरुमा टाइटल दिएको, पछि उहाँले सङ्गीत प्रमुख विशेषज्ञ, सङ्गीतको विशेषज्ञ कसरी हुन्छ भनेर
सङ्गीत प्रमुख, सङ्गीत प्रमुख, सङ्गीत संयोजक,
सङ्गीत प्रमुख नै हो, त्यही नै हो। तर कृतिहरू के भयो त उहाँको, सङ्गीतमा योगदान कस्तो रह्यो त यहाँ आएर भन्ने प्रश्नमा चाहिँ उहाँको त्यो कन्टिन्यू नै भयो। अब त्यो फिल्म त एउटा खालि गर्नुभयो उहाँले जीवन रेखा, तर गीतहरू साह्रै नै राम्रो गर्नुभएको छ।
जीवन रेखा,
त्यसपछि उहाँले गर्नु भएन, कारणहरू छ त्यसको। अनि अब ड्रामा त धेरै गर्नुभयो, सत्यमोहन जोशीकै 4-5 वटा गर्नुभयो। अनि माधव प्रसाद घिमिरेको मालती मङ्गलले त्यो धेरै नै तल्कै मचाएको हो त्यसले
मालती मङ्गलले गर्नुभयो, आदिकवि भानुभक्तको वृत्तचित्रमा पनि गर्नुभयो, विदेशी फिल्महरू, डकुमेन्ट्रीहरूमा पनि काम गर्नुभयो।
वितरण गर्नुभयो। विदेशीहरूको डकुमेन्ट्रीहरूमा उहाँले केही सङ्गीतहरू गर्नुभएको छ, तर यस्तो न त्यसको रेकर्ड हामीलाई थाहा भयो न को मान्छे हो केही थाहै भएन।
सत्यमोहनको हजुरले भन्नुभयो चारवटा नाटक भन्ने सुनिन्छ, चारवटा नाटकमा लक्ष्मीप्रसादको कुञ्जिनीमा पनि गर्नुभयो,
चारवटा हो, कुञ्जिनी पनि गर्नुभयो, मुनामदन पनि गर्नुभयो,
मुनामदन पनि गर्नुभयो। यता कृतिहरूमा अब
अब त्यो कन्टेटाहरू गर्नुभयो, त्यो क्यान्टेटा पनि भन्छौँ हामी होइन। त्यो चाहिँ नि अब गीति नाटक, गीति प्रस्तुति हो, 15-20 मिनट आधी घन्टाको हुन्छ। त्यसमा चाहिँ एक्टरहरू हुँदैन, वेशभूषाहरू पनि हुँदैन, तर गीतले चाहिँ नि अब त्यो पृष्ठभूमि राखेर कहानी कथै भनेको हुन्छ।
चर्चित गीतहरू एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, यता आइसकेपछि पोखी, यो पनि उतै हो।
त्यो होइन, उतै हो, उतै हो, उतै हो।
ए,
यो गीतको चाहिँ शब्द सङ्गीत उहाँकै हो। त्यो शब्द पासाङ वाङदु भनेर एकदमै गलत हो, कारण किनभने त्यो चाहिँ नि यो त्यसको प्रुफमा चाहिँ यो किताब पनि छ, यो किताबमा छापिएको छ, यो सम्हालेर राख भन्ने किताब।
यो किताब भनेको सम्हालेर राख,
बल्लु बराइली भन्ने एकजना मान्छेले यो सङ्कलन गरेर गीत गाइदिएको छ। यसमा चाहिँ के छ भनेदेखि हरेकको यो पृष्ठभूमि जगत छेत्री भन्ने साहित्यिक व्यक्तित्व हुनुहुन्थ्यो, उहाँले त्यो हरेक गीतको अगाडिपट्टि भूमिकाहरू लेखिदिनु भएको छ। अम्बरको गीत सङ्गीतको बारेमा यो इन्द्र गजमेर उहाँ चाहिँ एउटा गुणी सङ्गीतकार हुनुहुन्थ्यो, उहाँ त्यति लाइमलाइटमा आउनु भएन, उहाँको दाइ नै हो रञ्जित गजमेर, तर उहाँ कजिनहरू हो। उहाँले चाहिँ यो फर्स्टमा यो सायद यो नोटेसन राखेर यो लेखिदिनु भएको छ कि यो समालोचना गरिदिनु भएको छ त्यति बेलाको दार्जिलिङ यो। अनि यो हरेक सिङ्गर यो जस्तो अब किरण खरेलको गीतहरू, सङ्गीतको अम्बरको सङ्गीत, इन्द्र थपलियाको गीतहरू, रविन्द्र शाहको गीतहरू, नरबहादुर दाहालको गीत भयो, पासाङ वाङबुल भयो, अगमसिंह गिरी, बैरागी काइँला इत्यादि छ।
अनि यसमा यो एकान्छा अम्बर गुरुङकै छ, त्यति बेला छापिएको, त्यो रेकर्डमा पनि अम्बर गुरुङकै छ। अनि यसो
एकान्छा सुनको तारा भनेको शब्द पनि अम्बर गुरुङ, सङ्गीत पनि अम्बर गुरुङ,
अमर गुरुङको त्यसमा बजाउने जानु त रञ्जित गजमेर अङ्कल हो नि त। अनि शरण प्रधानले मेन्डोलिन बजाएको हो त्यसमा, अरुणा लामाको स्वर, अनि रुद्रमणि गुरुङको स्वर, अनि गिटार बनाउने चाहिँ ललित तामाङ भन्ने हुनुहुन्थ्यो।
ललित तामाङ।
उहाँ चाहिँ नि अब त्यति बेला दार्जिलिङको एल्भिस प्रेस्ली भन्नु पऱ्यो, गोरे मान्छे।
खुब मन पराइयो है यो गीत एकान्छा मलाई सुनको तारा खसाइ हिट भयो।
यो अब त्यति बेला पनि हिट भएको हो, पछि आएर अब यो अहिले दुनियाँ के के कभरहरू भएको छ दुनियाँभरिको छ।
पोखिएर घामको झुल्का,
पोखिएर घामको झुम्का त्यो पनि राम्रो छ, मलाई राम्रो लाग्छ त्यो गीत पनि,
जसै साँझ पर्यो ए फुल बसन्त मेरो जीवनलाई सोधु सोधु लाग्छ, हराए झैँ लाग्छ केही, सबैले भन्थे मायालु फुल भई आँखामा फुल्छु, कर्मैले हजुर आँसुमा म भुलेँ। यो गीत पनि असाध्यै राम्रो छ।
असाध्यै राम्रो छ। यो गीत सुन्दाखेरि रुद्रमणि गुरुङ रुनु भएको हो। दाजुको हेर न गीतहरू जस्तो, म आफै भन्थेँ उडेर एक दिन आकाश सुन्छु, कर्मैले हजुर उड्ने नै म भुले। म आफै भन्थेँ बगेर म एक दिन सागर पुग्छु, खोलामै म सुकेँ।
खोलामै म सुकै,
देख्नेहरूले मलाई भन्थ्यो म ठुलो हुन्छु यस्तो हुन्थ्यो भनेर, त्यस्तो भइनँ म भनेर। यो साह्रै राम्रो गीत छ। बायोग्राफिकल हो उहाँको जम्मै गीतहरू, अहिले फर्केर हेर्दा सबै बायोग्राफिकल हो।
पोहोर साल खुसी फाट्दा,
त्यो चाहिँ अब राजेन्द्र थापाको शब्द हो, तर अरुणा लामाले त्यति बेला एउटा संजोग के छ भने एउटा अन्जु सिंह भन्ने एउटा सिङ्गर आसामबाट ल्याउनु भएको थियो, हरिभक्त कटुवालले नै उ गर्नुभएको हो जस्तो लाग्छ मलाई। अनि उहाँ आएर उहाँले यो गीतहरू सिकिरहनु भएको थियो, यो गीत यो पोहोर साल। तर अब अरुणा लामालाई बाबाले लास्टमा गरिदिनु भयो। त्यो रेकर्डिङको त अघि मैले भनिहालेँ, त्यस्तो भएको हो।
सम्हालेर राख सङ्घालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल लगायत हजारौँ गीत, हजार हजार बढी,
हजार होला, हजार पुग्छ होला।
करिब करिब हजार गीत।
धेरै गीतको रेकर्डहरू छैन, जस्तो अडी म अडी र एउटा गीत थियो खुब बाँधन बाँधने बाँधन मायाले मलाई बाँधन भन्ने एउटा गीत थियो क्या, दसैँ तिहारमा खुब चलेको गीत हो थियो है दार्जिलिङको। तर त्यो गीतको अब ट्युन पनि छैन, शब्द पनि छैन, पासाङ वाङबेलको शब्द हो त्यो।
ए पासो
त्यो चाहिँ अन्डरग्राउन्ड हिट भएको गीत हो। तर अब त्यो यस्तो हुँदो रहेछ कि हिट गीतहरूको चाहिँ के हुँदो रहेछ भने एक ठाउँ एकचोटि हिट भएपछि त्यो फेरि हिट हुने सम्भावना धेरै हुँदो रहेछ। त्यही भएर त चोर्ने हो त, चोर्नेहरू मान्छेहरूले, गीत चोर्ने मान्छेहरूले त्यो हिट भइसकेको गीतैलाई चोर्ने हो नि त, हिट नभएको गीतलाई त ट्युन कपी गर्ने, त्यो ट्युन कपी गर्ने त्यही हो।
ट्युन कपी गर्ने,
तर अब हाम्रो अब अहिले यहाँ कस्तो कस्तो अब इन्डियाको त तपाईँले थाहा पाउनु पऱ्यो, मैले त पाँच पाण्डव भन्थेँ, एसडी बर्मन, मदन मोहन, सलिल चौधरी, ओपी नयर र एकजना आरडी बर्मन है, यिनीहरूलाई मैले पाँचसम्म भन्थेँ होइन, पाँच पाण्डव भनेर। तर अब दुःखको कुरा अहिले बुझ्दाखेरि सबै गीत उहाँहरूले नै त्यो उनै रहेछ क्या, ट्युन वेस्टर्न गीतहरूबाटै लिएको रहेछ। त्यो त अब त्यो इन्डियनहरूले नै उसलाई खुलासा गरिरहेछ नि त, त्यो हुन्छ हाम्रोमा पनि त्यो। तर उहाँको जेनेरेसनमा त्यो छैन। जस्तो अम्बर गुरुङले चोरेको कुनै पनि छैन, गोपाल यादवले चोरेको छैन, नातिकाजीले चोरेको छन्, शिवशङ्करले चोरेको छैन होइन। अब
नारायण गोपालले सुन्छ।
नारायण गोपाल, अब कलाकारहरूको नाम अब लिँदै जाँदा अब धेरै आउँछ नि, त्यो जेनेरेसनकोहरूकोमा चाहिँ त्यो चाहिँ देखिन्न, बरु पछिको जेनेरेसनमा त्यो होला। बरु अरू भन्दाखेरि पनि त्यो त्यसरी गरेकोहरू चाहिँ तिनीहरूसँग चाहिँ अब त्यो अर्कै भयो, त्यो अर्कै कहानी भयो।
यता रातो र चन्द्र सूर्य जङ्गी निशामा हाम्रो हुँदै अहिलेको पछिल्लो सयौं थुङ्गा फुलका हामी एउटै माला नेपालीसम्म।
टुङ्गा। अब हामीले उहाँको अहिले गीतमा हामीले रेकर्डिङ गर्छौँ, अब एउटा यस्तै किसिमको छ, राष्ट्रिय गीत नै छ होइन, त्यो एकदमै राम्रो छ। अब त्यसलाई हामीले उ गरेर निकाल्छौँ।
हजुरलाई याद छ रातो र चन्द्र सूर्य बुवाले कम्पोज गर्दै गर्दाको क्षण याद छ?
थाहा छ नि, त्यो कम्पोज गर्नु त उहाँले अफिसमा गर्नुभएको, त्यो चाहिँ मलाई थाहा छैन। रेकर्डिङमा त्यसमा पनि म गएको थिएँ। त्यति बेला एकजना प्रदीप रिमाल भन्ने पुरानो फिल्महरू पनि खेल्ने, उहाँको मेरो बुवाको खुब साथी हुनुहुन्थ्यो, उहाँ आइरहने, घरमा पनि आउने, अफिसमा पनि आउने, त्यो रेकर्डिङमा उहाँ पनि आउनु भएको थियो है। शिवशङ्कर अङ्कलले चाहिँ पियानो बजाएको हो त्यसमा। त्यसमा पनि बाजा बजाउने मान्छेहरू थिँदै थिएन, कम्ती नै थियो। अनि फतेमान र बुवाले गाउनुभयो। त्यो गीत गाइसकेपछि हामी रेडियो नेपालबाट घर फर्क्यौँ, ज्ञानेश्वरमा बस्थ्यौँ हामी। हाम्रो यस्तो गलैँचा थियो त्यहाँ, बैठकी जस्तो सानो यसरी ओछ्याएको, त्यहाँ बस्नुभयो। अनि उसले भन्नु, दुईजनै खुसी देखिन्थ्यो क्या। अनि प्रदीप अङ्कलले के भन्नुभयो भनेदेखि, ओहो आज त राम्रो भयो यो गीत, अब चाहिँ राम्रो लाग्यो, आज राम्रो भयो गीत हाम्रो भनेर भन्यो। अनि बाबाले अँ राम्रै भयो आज त। त्यसपछि त्यो गीत बजेन रेडियो नेपालमा, बज्दै बजेन।
किन बजाइएन त्यो?
खै किन किन त्यो गीतको त करिब करिब 20 वर्षपछि, 2 दशक जस्तो भइसकेपछि स्कुलहरूमा अलिअलि बज्न थाल्यो क्या। अनि त्यसपछि त्यसले बिस्तारो मार्केट क्याच गर्यो।
अनि सेनाले नै बजाउनु, नेपाली सेनाले नै ग्रहण गर्यो त्यो गीत, आफ्नो गीत बनायो भनौँ, सैनिक गीत बनायो।
सेनाले त अब ग्रहण गर्यो आफ्नो सैनिक गीतमा त्यसलाई बनाइदियो, सैनिक गीत बनायो नि त।
सयौं थुँगा फूलका हामी, त्यो कम्पोज गर्दा याद छ हजुरलाई?
थाहा छ नि, त्यो त 13.5वटा धुन गर्नुभएको थियो।
13.5वटा,
त्यो धुन गर्दाखेरि सिम्पल छ, अब अहिले मान्छेले हेर्दाखेरि सिम्पल देखिन्छ होइन, तर उहाँले धेरै मिहिनेत गर्नु। त्यहाँ त्यति बेला पनि केही सिकियो, यसरी गर्नुपर्ने रहेछ भनेर। जस्तो उदाहरणको लागि त्यो गीत चाहिँ नि 1 मिनटको हुनुपर्छ भन्ने कुरा भयो क्या सुरुमा नै, 1 मिनटभित्रमा।
1 मिनटभित्र
अनि त्यो चाहिँ छलफल अब बुवाहरू कसरी बस्नुभयो त्यो अब अफिसको मान्छेहरू को कोहरूसँग त्यो कुरा त्यो मोटामोटी एग्रिमेन्ट भइसकेपछि अब उहाँले धुन बनाउनु त अब त्यसलाई त ठ्याक्कै 1 मिनटमा पार्नु पर्यो। अनि त्यति बेला चाहिँ उहाँले अक्षर गर्नुभयो क्या, अक्षरहरू स यौङ थु गा 4वटा भयो होइन, यसरी त्यसरी गर्दो रहेछ नि त। त्यहाँ त ज्ञान पो भयो त हामीलाई त। अनि एउटा सिलेबिक मेथड हो त्यसमा चाहिँ, त्यो एउटा सङ्गीतको नोटलाई एउटै शब्द दिने, त्यसले गर्दा त्यो प्रष्ट हुने क्या। सङ्गीतको करामतहरू छैन नि त्यसमा, स्वर घुमाउनेहरू छैन, त्यो राख्नै मिल्दैन, बालकले पनि गाउने।
हो। बुवाले एउटा त्यो चिज भन्नुभएको छ, यस्तो गीत बन्नु पर्यो, राष्ट्रिय गीतको धुन मलाई कम्पोज गर्दै दिँदै गर्दा मेरो दिमागमा के चलेको थियो भन्दा यस्तो गीत बनाउनु पर्छ जो बालकले पनि गाउन सकोस्, वृद्ध वृद्धाले पनि गाउन सकोस्, युवाले पनि गाउन सकोस्, अथवा सबैले यो मेरो गीत हो, मैले गाउन सक्नुपर्छ, म गाउँछु भनेर गुनगुनाउन सकोस् भन्ने नै दिमागमा थियो भन्नुहुन्थ्यो।
अब सबैजना त गायक त होइन हो नि, त्यो सबैजना त गायक हुँदैन नि, गायकहरूले पो उ गरेर गर्छ, सबैजना साधारण मान्छे त कहाँ हुन्छ त उनीहरूलाई त्यो। अब यसको त्यो 13.5वटामा 3वटा धुन चाहिँ हामीले सरकारलाई बुझाएको हो, 3वटा धुन बजाएको, यो त एउटा धुन खालि भयो, अरू ती दुईवटा धुन पनि रेकर्डेड भएको छ त्यो।
3वटा दुईवटा रेकर्ड त भएन, त्यो रेकर्ड पनि छ त्यो।
अनि भयो रेकर्ड भएर सरकारलाई दिएको, रेकर्डलाई भएर सरकारलाई दिएको हो। मान्छेहरू कुरै नबुझिकन कमेन्टहरू गर्ने पनि रहेछन्, त्यो चाहिँ नि वाहियात हो, त्यो एकदमै उयो हो, ज्ञानको कम। अब उनीहरूले त्यो सङ्गीतको बेसिक जानेको हुँदैन, कस्तो हास्यपस्त कुरा। यो गलत भएकोदेखि त्यो अर्केस्ट्राहरूले किन बजाउँछ, त्यो एकदमै त्यो नचाहिने कुरा हो। यस अरू बरु यसमा उहाँले कति किसिमको गर्नुभयो। अब यो हेर्नुहोस् न, यो किताब तपाईँको Republic or Death National Anthem होइन, in Travels in Search of National Anthems, यो युकेबाट छापिएको हो क्या। यो मान्छे यहीँ आएको थियो उहाँ बुवालाई भेट्नलाई, म व्याकुल माइलासँग पनि उसले लामो कुरा गरेको छ। त्यति बेला बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ बुवासँग आएर लामो कुरा गरेर जानुभयो।
यसमा चाहिँ के छ यो
यसमा उहाँले यो गीतलाई इन्क्लुड गरेको कारण चाहिँ यसको एउटा विशेषता उहाँले के मान्नु भएको छ भनेदेखि जुन चाहिँ यो राष्ट्रिय गीतको जुन यो परम्परा छ नि, त्यो त कोलोनियल परम्परा हो नि, हाम्रो परम्परा होइन। हामीले त्यसरी राष्ट्रिय गीत पहिले पनि बनाउँदैन थियौँ। यो त यो साम्राज्यवाद राज्यहरू जब यिनीहरूले विस्तार गरे, अफ्रिका यो टापु देशहरू भयो, इन्डियामा भयो होइन, अनि यिनीहरूले यो राष्ट्रगीतहरू राख्न थालेको हो, त्यो गड सेभ the queen त्यसलाई। अब यसमा यो प्रेल्युड म्युजिक अगाडिको त्यो सानो म्युजिक छ नि, त्यो राखेको कारण चाहिँ किनभनेदेखि उठाउने ठाउँ ठाउँ हुनु पऱ्यो क्या। जनगण मन चाहिँ गाउँदाखेरि के छ भने त्यो उठाउने ठाउँ हुँदा कहिले पनि एकै सुरमा सुरु हुँदैन, त्यो गीत अचानक सुरु हुन्छ नि जनगण मन भनेर, एक दुई काउन्ट गर्ने थाहा पनि छैन, साधारण मान्छेलाई त्यस्तो थाहा पनि हुँदैन। सानो एउटा इन्ट्रोडक्सन राखिदियो भनेदेखि चाहिँ कहाँबाट उठाउने यो गीत भनेर थाहा हुन्छ, सबैले एकैचोटि गाउनु पर्ने।
सबैले एकैचोटि गाउनुहोस्।
अब टेक्निकल शब्दहरू चाहिँ यसको धेरै छ। अब रागै हेर्नु पऱ्यो भनेदेखि पनि अब यसलाई अब मैले बुझ्दाखेरि भूपाली रागै भन्ने हो भने सा चाहिँ हाम्रो यसमा चाहिँ के भएको छ भने ध चाहिँ सा मान्नुपर्ने हुन्छ कि, त्यसरी गर्दाखेरि चाहिँ यो माइनर मेजरमा त्यो परिणत हुन्छ। माइनर भनेको स्याड, मेजर भनेको अलिकति ह्याप्पी साधारण तौरमा। अनि यो त्यो माइनरबाट गरेर मेजरमा गएको छ क्या यो गीत चाहिँ, त्यसरी यो एन्डिङ भएको छ। कारण चाहिँ यो हो। मलाई पिटर कार्ताले पनि सोध्नु भएको थियो किन मेजर माइनरबाट मेजर, मैले यस्तो यस्तो भएको हो, यो उहाँको सिम्बोलिक त्यो उहाँले छोड्नु भएको छ ट्युनमा भनेर। यो कुरा बुझेर यो एलेक्स अघिको कुरा हुँदै थियो, उहाँले चाहिँ के भन्नुभएको छ भने उहाँले चाहिँ यो एकदमै यो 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 साम्राज्यवादी उसहरूलाई छोडेर उहाँले एउटा नेपाली बालबच्चाले पनि गाउने, खेतमा पनि गाउनु सक्ने त्यो खालको ट्युन दिएको छ। त्यही कारणले गर्दा यो चाहिँ नि मैले इन्क्लुड गरेको भनेर 8-9 वटा देशको उहाँले गर्नुभएको छ त्यसमा। अनि अब यो चाइनाको बेजिङमा खेलकुद हुँदाखेरि पनि त यो उत्कृष्ट 8वटा राष्ट्रगीतमा आएको थियो नि त होइन।
त्यसमा नेपाल समेत पनि
अनि यदि यो त्यो गीतहरू त्यस्तो नभएपछि त त्यस्तो गलत गलत हो भने त कसरी त्यसरी आउँछ र?
बुवा कतिको सन्तुष्ट हुनुहुन्थ्यो नेपाल आएर यत्रो गीत सङ्गीत गरिसकेपछि अन्तिम अन्तिम समयमा जुन सुरुमा उहाँले चिठी लेख्नुभयो अगमसिंह गिरीलाई, म एउटा हुत्तिँदै आएको छु, हेरौँ कहाँ पुगिन्छ भन्ने खालले होइन, उहाँको अन्तिम अन्तिम अवस्थामा हजुरहरूसँग सेयर गर्दाखेरि आफ्नो जीवन सङ्गीतमा अर्पण गरिसकेको हिसाबले कस्तो अनुभव गर्नुहुन्थ्यो उहाँले?
उहाँले मेरो विचारमा उहाँले एउटा उहाँको एउटा चाहना के थियो भनेदेखि पहिलादेखि नै एउटा ठुलो सिम्फोनी अर्केस्ट्रा चाहिँ हुनुपर्छ हाम्रो देशमा, त्यो फुलफिल हुन सकेन। त्यो उहाँलाई सधैँ त्यो एउटा खट्केर भयो, अर्केस्ट्रा ठुलो अर्केस्ट्रा हुनुपर्ने।
अर्केस्ट्रा चाहिँ एउटा
सिम्फोनी अर्केस्ट्रा भनेको ठुलो हुन्छ, त्यसमा चाहिँ नि वुडविन्ड एउटा सेक्सन हुन्छ, एउटा ब्रास सेक्सन हुन्छ, एउटा स्ट्रिङ सेक्सन हुन्छ, एउटा पर्कसन सेक्सन हुन्छ, त्यो मिलाएर गर्छन् क्या। त्यस्तो किसिमको त्यो एउटा उयो गर्ने अब त्यो बाहिर देशहरूमा त छ, त्यो हाम्रो देशको प्रेस्टिज पनि हो। त्यो उहाँलाई एउटा खट्केको इच्छा थियो एउटा त्यो थियो।
सधैँ सधैँ उहाँको इच्छा जोड त्यसमै थियो, अर्केस्ट्रा एउटा चाहिँ विकास गर्न सक्यो।
अनि अर्को उहाँको एउटा ठुलो इच्छा के थियो भनेदेखि उहाँ चाहिँ गायक बन्ने। उहाँ सङ्गीत त रचना त गर्नुहुन्थ्यो त्यो त छँदै थियो, तर उहाँलाई गाउनु साह्रै नै सोख लाग्ने।
सुरुमा त्यत्रो गीत गाउनुभयो, एक दुईवटा पप पनि चर्चित पनि भयो,
पछि उहाँको भनेको जस्तो उहाँले गाउनु सक्नु भएन। अब त्यसको त्यही अघि कारणहरू होला, सायद स्वास्थ्य पनि त्यति बेलादेखि नै खराब भएको थियो कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ। अनि अथवा
गाउँछु भनेर पनि नसक्ने हुनसक्छ
भनेको जस्तो गाउनु नसक्ने होइन, त्यो उहाँको भयो। तर अब एक किसिमले हेर्दाखेरि उहाँको फुलफिलमेन्ट चाहिँ अब भयो एउटा, किनभने उहाँले जति सम्मान चाहिँ अरू कसैले पनि पाएको छैन पुरा नेपाली सम्पूर्ण कला जगतमा, क्या सङ्गीतमा खालि होइन, तपाईँले कुनै पनि
आम जनताले।
आम जनताले उहाँलाई अब त्यसरी बुझ्यो। अब मान्छे पनि सिम्पल टाइपको, सिधा सिधै कुरा गर्ने टाइपको, मतलब सिधा भन्दाखेरि अर्कालाई त्यस्तो खालको होइन, तर अब त्यस्तो खालको व्यक्ति अब के भन्नु, अब अरू एक किसिमको अघि नै भने एक्स्ट्रा अर्डिनेरी मान्छे चाहिँ हो, त्यो चाहिँ हो। त्यो तपाईँलाई थाहा छ मालती मङ्गलेको त्यो कतिवटा धुन उहाँले त्यो गाउँमा गएर ट्युन गर्नुभएको हो नि, धुलीखेलहरूमा हार्मोनियम लगेर।
हजुरलाई चाहिँ धुलीखेलमा
त्यो मलाई आएन, यहाँ ढुङ्गै आएन भनेर। त्यति बेला यो अघि तपाईँले सोध्नु भएको थियो, त्यति बेला हामीले उहाँलाई मैले त्यो गरेको देखेर नगरकोट टु फोर्ट रिजोर्टमा पनि लगेको थियौँ उहाँलाई। त्यहाँ पनि गएर हामी त अब
नगरकोट चाहिँ सयौँ थुङ्गाको लागि हो।
तयौँ लागि राष्ट्रगीत बनाउँदाखेरि एउटा कोठामा त्यहाँ यसो डाँडेको मनमोहक दृश्य पनि देख्ने, हार्मोनियम पनि देखेर त्यसरी पनि उहाँलाई हामीले उ गर्न खोज्यौँ, इन्सपायर गर्न खोज्यौँ।
हजुर आफूलाई चाहिँ कस्तो लाग्छ, अम्बर गुरुङको छोरा हो अथवा छोराको रूपमा जन्मन पाउँदा, उहाँको छोरा भएर जन्मन पाउँदा?
अब यो यसमा चाहिँ दुई किसिमको रहेछ। बाबाकै साथी एकजना हुन्थ्यो गगन गुरुङ, उहाँको अब एकदमै साथी, अनि अर्को रुद्रमणि गुरुङ है अङ्कल। अनि एउटा मेरो कार्यक्रम थियो कि दार्जिलिङमा क्लासिकल गिटार बजाउने, अनि त्यसमा दुईजनाको एकदम ठुलो डिस्कसन भएको थियो क्या, 20 मिनट जस्तो। म त वाल्ल परेर हेरेको हेरेँ है, के भन्नु अब उहाँ पनि अब मभन्दा ठुलो, उहाँ पनि ठुलो है।
विषय चाहिँ
विषय चाहिँ यही तपाईँले अहिले जो भन्नुभयो, अब एकजनाले भन्यो उसलाई सबभन्दा पहिला चाहिँ अम्बर गुरुङको छोरा भनेर चिनाउनुपर्छ भने, एकजना अङ्कलले भन्नुभयो त्यसरी किन चिनाउने, अब उसको आइडेन्टिटी हुन्छ नि, उसले चिनाउनै हुँदैन भने।
आफ्नै आइडेन्टिटी।
अनि उसले भन्छ अमर सङ्गीतकार नभए ऊ कसरी सङ्गीतकार हुन्थ्यो त? हो, त्यो चाहिँ बाउको आउनु पर्दैन अलिकति न अलिकति। अनि यस्तो विषयमा क्या यो अहिले मलाई पनि यही लाग्छ, कुरा चाहिँ यही हो। तर यसमा सजिलो मलाई चाहिँ के छ भनेदेखि त्यो सङ्गीतकार अम्बर गुरुङ अर्कै मान्छे हो, त्यही र अम्बर गुरुङै भन्छु नि मैले, बिथोभनलाई पनि बिथोभनै भन्छ नि, मोजार्टै भन्छ नि, प्याब्लो पिकासोलाई पिकासो मात्रै भन्छ नि, होइन, सेक्सपियरलाई सेक्सपियर खालि भन्छ नि। हामीमा त्यस्तो त्यो केही त्यो उयोहरू छैन। उहाँ त्यो कलाकार हो। अब जहाँ मैले बुवा भन्छु त्यो उहाँ बुवा नै हुनुहुन्छ त्यति बेला चाहिँ। यसरी छुट्याउँदाखेरि चाहिँ सजिलो हुन्छ, मलाई पनि सजिलो हुन्छ, अनि कुरा गर्दा पनि मलाई सजिलो हुन्छ।
बुवाको जीवन जिउने भनेको सिद्धान्त, अब जीवन दर्शन चाहिँ के थियो? सङ्गीत, सङ्गीत, सङ्गीत।
सङ्गीत हो। उहाँले खै अब हेर्नुहोस् है त, सङ्गीत वेस्टर्न म्युजिकलाई पनि त्यत्तिकै मन पराउनु हुन्थ्यो गएर, शास्त्रीय सङ्गीतहरू पनि त्यत्तिकै। अब उहाँ चाहिँ बडे गुलाम अली खाँलाई चाहिँ उहाँले मलाई भन्नु थियो, मैले उहाँलाई मनको गुरु मानेको हो है भनेर। भएको कुरो के रहेछ भनेदेखि बडे गुलाम अली खाँ, गुलाम अली खाँ त पाकिस्तानको सिङ्गर भयो, ऊ होइन, उहाँभन्दा अर्कै हुनुहुन्छ बडे गुलाम अली खाँ, जुङ्गा भएको, साह्रै मिठो स्वरले रागहरू गाउनुहुन्छ क्या। मेरो पनि फेभरेट सिङ्गर हो, one of the favourite singers. अनि बडे गुलाम अली खाँ उहाँ चाहिँ नि हो, उहाँ दार्जिलिङ आउनुभएको रहेछ।
बडे गुलाम अली।
त्यो बेला चौरस्तामा घुमाउनु चाहिँ बाबाले लानुभएको रहेछ है। ए अब त्यो लग्दैन उस्ताद आएको छ, तिमीले सङ्गीतको मान्छे घुमाइदेऊ उसलाई। त्यो घुमाउनु चाहिँ त्यो चौरस्तामा माथि बसेर त्यो कञ्चनजङ्घा त्यो डाँडामा बसेर नि त्यो त्यहाँ रेलिङ छ कि त्यो त्यता त्यो रेलिङमा खुट्टा यस्तो एउटा राखेर त्यो उस्तादले एउटा तान मारेछ क्या। यस्तो तान माऱ्यो अरे कि त्यो गुलाम बडे गुलामले बा छक्कै परेछ। उहाँलाई लागेछ पहाड हिँडिएर हल्लिएको जस्तो लाग्यो अरे, हिमालय थर्केको जस्तो लाग्यो अरे। अनि उहाँले त्यो दिन सम्झेछ, ए बाबा गीत त यसरी पो गाउनु भन्ने रहेछ त। हो, यस्तो खालके यो एनेक्डोटल टाइपको कथाहरूले हामीलाई चाहिँ नि सिकायो कि केही इन्सपायर गर्यो क्या। यस्तो चिजहरू त अब उहाँ गइसकेपछि त कसैले पनि भन्दैन नि हामीलाई, त्यो त भयङ्कर ठुलो मिस हुन्छ।
बुवाले सधैँ भन्ने गरेको एउटा वाक्य थियो कि समथिङ is missing, केही चिज मिस भइरहेछ भनेको उहाँलाई कहिले पनि सन्तुष्ट चाहिँ है, सङ्गीतमा अझै गर्न सकिन्थ्यो, अझै गर्नुपर्छ भन्ने अन्तिमसम्म पनि रह्यो।
त्यो मैले अघि नै भने सुरुमा उहाँको एउटा यो ड्रिम चाहिँ के थियो भने पियानिस्ट बन्ने, कन्सर्ट पियानिस्ट बन्ने, त्यो फुलफिल हुन सकेन। अब पियानो नै त्यो बेला उपलब्ध थिएन। पछि यहाँ प्रज्ञा प्रतिष्ठानमा त राजा महेन्द्रले पठाइदिनु भएको थियो पियानो, अहिले पनि छ होला त्यहाँ, त्यो राजा महेन्द्रकै पियानो हो त्यो उहाँले बजाउने। अनि अब बिटल्सको गीतहरू पनि त्यो नोवेयर म्यान भन्ने जन लेननको गीतको बारेमा उहाँले कति राम्रो गर्नुभएको छ, कस्तो राम्रो उहाँले समीक्षा गरिदिनु भयो क्या। त्यसले गर्दा हाम्रो आँखा खुल्यो नि त। John Lennon, he just a nowhere man sitting in his nowhere land, making all his nowhere plans for nobody. उहाँ त्यस्तो एकदम राम्रो उच्च स्तरको गीत हो, बिटल्सको गीत हो नि हो, पप गीत भनेर हेलचेक्राइ गर्ने उहाँ चाहिँ त्यो फिल्डमा हुनुहुन्थ्यो। यो एकदम राम्रो पप गीतमा पनि राम्रो स्तरीय गीत हुनसक्छ भन्ने उहाँको विचार। त्यो अघि मेरो जीवनलाई जतासुकै घेरिराख बस, भर्खर मैले प्रीत के हो बुझ्न खोजेँ जान्न खोजेँ भन्ने गीत छ नि, त्यो त एकदमै रक टाइपले, रककै टाइपले बिट गरे पनि हुन्छ। हिलियम्सलाई बनाइदिएको राम्रा राम्रा भावमा मिठा मिठा केही कुरा चुनी चुनी बोल्न परे मेरी मायालुलाई यसै भनी दिउँला उसै भनी दिउँला, तिमीलाई मनपर्छ किन किन मनपर्छ औधी औधी मनपर्छ। त्यो यो हिलियम्स र पिटर अङ्कलले बनाइदिनु भएको गीत पप गीत हो नि उहाँले, यो खुब चलेको गीत हो। यो उहाँको त्यो विस्तृत उयो थियो क्या, त्यो आयाम एकदम आयाम क्या।
आयाम आयाम आयाम।
अनि उहाँलाई त्यो गरिदिने चाहिँ अब उहाँले लेख्नु पनि भएको छ, आइबी राई जसले मलाई स्वस्थ भावनाबाट जोगाइदिनु भयो, अगम सिंह गिरी जसले मलाई जातीय प्रेम जगाइदिनु भयो मेरो सङ्गीतमा, र शङ्कर लामिछाने जसलाई मैले नेपाली सङ्गीत पनि नेपाली साहित्य पनि यति मिठो र यो हुनसक्छ भनेर उहाँले भन्नुभएको छ नि। यो तिनजना व्यक्तिहरूको प्रभावमा अब त्यसमा भूपी शेरचन पनि हो। भूपी शेरचनको एउटा सुन्नुभएको होला नि, उहाँ त टुक मिलाउनु त नम्बर 1 है। जब शब्द हुन्छ अगमसिंह गिरीको है, जब शब्द हुन्छ अगमसिंह गिरीको, सङ्गीत हुन्छ अम्बरको, तब गीत बन्छ एक नम्बरको।
उहाँले त तत्काल हो फेरि बस्दा बस्दै।
तत्काल त्यो उहाँलाई शङ्कर लामिछाने अम्बर गुरुङ चाहिँ कस्तो छ हौ भनेर फर्स्ट टाइम सोद्धाखेरि क्या, ऊ कलाकार हो, जसको लागि कलाकार होइन उसको लागि गायक हो, जसको लागि गायक होइन ऊ सङ्गीतकार हो, जसको लागि सङ्गीतकार होइन उसको लागि ऊ जन्मेको पनि छैन। अनि शङ्कर लामिछाने भन्छ, ओहो अम्बरको यति क्षति र छनितो मिठो वर्णन योभन्दा अरू राम्रो हुनु सक्दैन।
अहिले अब हजुर यसो हिँड्दै गर्दा स्कुलहरूमा अथवा रेडियोहरूमा बुवाका गीतहरू बज्दा सयौं थुँगा फूलका अब जहाँ कार्यक्रममा पनि त्यो चिज बजिरहेको हुन्छ, त्यो गीत बजिरहेको हुन्छ, उठ्ने सम्मान व्यक्त गर्ने, श्रद्धा व्यक्त गर्ने भइरहेको हुन्छ। अब यो सेनाकै गीत यो भइहाल्यो, रातो र चन्द्र सूर्य, यो बजिरहेको हुन्छ, सुनिरहेको हुन्छ। त्यो सुन्दा कस्तो लाग्छ हजुरलाई अहिले बुवाको अनुपस्थितिमा?
मलाई त्यो अब अनुपस्थित त मलाई त अब जे भए पनि अब उहाँको सङ्घर्षहरू पनि थियो, प्रशंसा सङ्घर्षहरू थियो होइन। अहिले पनि सम्झिँदाखेरि उहाँ एउटा उहाँले राम्रो काम गर्नुभयो, हामीलाई कुनै पनि यस्तो काम गर्नु भएन जसले गर्दा हाम्रो शिर निहुरियोस् क्या। कुनै पनि उहाँको एउटा पनि सानो पनि छैन यस्तो काम जसले गर्दाखेरि हामीले शिर निहुराउनु पर्छ। त्योभन्दा ठुलो अरू एउटा हाम्रो जीवनमा पनि के ठुलो उपलब्धि हुन्छ र उहाँकै जीवनमा पनि त्योभन्दा ठुलो अरू उपलब्धि के हुनसक्छ र?
आदर्शयुक्त, सम्मानयुक्त, श्रद्धायुक्त
एकदम आदर्श, एकदम सम्मानीय, शब्द सम्मानीय। उहाँले दुःख पाउँदाखेरि पनि टाई सुट लगाउनु, इस्त्री गरेर लगाउनु कहिले छोड्नु भएन। यो चाहिँ नि अहिले हेर्दाखेरि साइकोलोजिकली एकदम राम्रो रहेछ क्या। त्यो छोडिदिने मान्छेहरू केयरलेस भएर जान्छ, उनीहरूको जीवन स्तरहरू गिरेर जाने, अनि कस्तो अब अवस्थामा पुग्ने। उहाँले जताततै कसरी कहिले अब उहाँले धेरै कहानीहरू छ उहाँको। एउटा ठुलो राणाहरूको फ्यामिलीमा गीत सुन्नु जाँदाखेरि, अब गीत सुनाउनु जाँदाखेरि होइन, सबैजना ऊ बसेको माथि माथि बसेको, उहाँलाई चाहिँ भुइँमा क्या यो कार्पेटमा राखेर हार्मोनियम दिएर बजाएको, अनि त्यस्तो खालको त्यो उयोहरू पनि छ।
गीत सुनाउनु जाँदा
अनि त्यसमा रेस्क्युमा शङ्कर लामिछाने आउनुभएको रहेछ क्या, उहाँ पनि हुनुहुँदो रहेछ त्यहाँ। अनि यसो भने जब कलाकार भुइँमा छ भने हामी किन माथि सोफामा भनेर त्यति आँटिलो भएर के बोलिदिएको रहेछ क्या भुइँमा आउनु।
त्यही माहौलमा हजुरले शङ्कर लामिछानेको एउटा के चिज सुनाउँछु भन्दै हुनुहुन्थ्यो, बुवाको बारेमा लेखिएको चिज हो अघि
होइन, यो यस्तो यो अहिले जुन सङ्गीत हामीले गरिरहेको छौँ नि, अब माया प्रीति माया प्रीति माया प्रीति त हो हाम्रो है,
भनेको अहिले गरिरहेको सङ्गीत
होइन? अब अहिले चलिरहेको बजारमा चलिरहेको होइन, त्यो विषयवस्तुहरू पनि उनीहरूले नपाएको हो कि जस्तो लाग्छ।
कमर्सियल भन्यो अनि खालि माया प्रीति हजुरले भने जस्तो कि अत्यन्तै वियोग कि अत्यन्तै उशृङ्खल माया प्रीति,
के अत्यन्तै वियोग। अब हुँदाखेरि अहिले एउटा दोहोरी गीत त कस्तो रहेछ भनेदेखि तिमीले मेरो मुटु चाहिँ लग्यो होइन, अब कलेजो बाँकी छ, कलेजो पनि लैछ, त्यस्तो खालको रहेछ भने म चाहिँ छक्कै परिरहेको थिएँ, के ल्यायो जस्तो, मुटु पनि लग्यो भने अब कलेजो। अनि यो एउटा चाहिँ यो यसमा राम्रो यो क्या यो घरेलु शिल्पमा हुँदाखेरि शङ्कर लामिछानेले
घरेलु शिल्पकला बिक्री
त्यहाँ न्यु रोडमा, न्यु रोड गेटमा बुवालाई लेख्नु भएको चिठी उहाँले यो एक यति म अरू पनि चिठी छैन, यसको पान्नै छैन क्या, यति पाएको यति हो।
बुवाको लागि लेख्नु भएको हो यो चिठी।
तर गएको 2-3 वर्ष मेरो जीवनमा, उहाँ शङ्कर लामिछानेले लेख्नु भएको, गएको 2-3 वर्ष मेरो जीवनमा साह्रै कष्टपूर्ण समय रह्यो। एक दुई पटक मैले झन्डै जीवन समाप्त गर्न शुद्ध सोचेको थिएँ। तपाईँ यहाँ आउनुहुँदा म मेरो जीवनको मानसिक चिन्ताहरूको चरम सिमानामा पुगेको थिएँ। त्यही अवस्था अर्को एक महिना रहन गएको भए म कि त बौला हुन्थेँ कि त सायद मर्ने नै थिएँ। मैले एउटा ठुलो समस्याको समाधान पाउनु परेको थियो र त्यही नपाएर म साह्रै विचलित भइरहेको थिएँ। यिनै कारणले गर्दा म साधारण परिस्थितिमा थिइनँ र मैले तपाईँहरूको उचित सम्मान र सत्कार गर्न सकेँ। तथापि आज त्यो खाडल पार गरेर पछाडि हेर्दा म एउटा कुरा पाइरहेछु। यस अवधिले मलाई ठुलो ज्ञान र गहिरो यस्तो अनुभव प्रदान गर्यो जसलाई म आफ्नो जीवनको ठुलो सम्पत्ति ठान्दछु। यिनलाई साहित्यमा कुनै दिन उपयोग गर्न पाए भने ती निश्चय पनि सुन्दर हुनेछन्, कारण ती मेरो मुटुमा पग्लिएर खारिएका छन्। उहाँहरूको चाहिँ कलाकारिताको यस्तो छ कि यसरी उहाँहरू इन्सपायर हुनुभएको थियो।
अब यसकै पछाडि यो बुवाकै राइटिङ हो, 3-4मा उहाँले यो कुन चाहिँ ट्युन लेख्नु भएको हो सायद यो पछाडि गीतको बुवाको नि हेर्नुहोस् न, यो यस्तो फेरि उहाँले यो ओम भनेर लेख्नुहुन्थ्यो नि सुरुमा, पछि सुरु गर्नुभएको यो।
यता पछाडि ए बुवाको माथि ओम लेख्नुहुन्थ्यो।
अब यो
हरेक गीतलाई नोट बनाउने, नोटेसनमा काम गर्ने।
नोट ट्युन आयो भनेदेखि लेखिहाल्ने क्या। धेरै ट्युन त उहाँ आफैले रिजेक्टै गर्नुहुन्थ्यो, ट्युन आयो भने के कति लाग्यो भनेर रिजेक्ट गर्ने हुन्थ्यो। अनि इन्स्ट्रुमेन्टल म्युजिकहरू हामीले गर्नुपर्छ, त्यो खालको भावनाहरू उहाँबाटै सिकेको त नि हामीले।
अम्बर गुरुङ र नारायण गोपालको प्रसङ्ग यत्रो गफ गर्दा छुट्यो,
ए
बिचमा केही अलिकति समस्या पनि थियो, बोलचालै पनि थिएन भन्ने पनि थियो। त्यो चाहिँ अब सर्कलै त्यस्तो बनाएको थियो कि अथवा त्यो कुरै होइन, राम्रै सम्बन्ध थियो कि
पहिला सुरु चाहिँ कालिम्पोङमा हुँदाखेरि बुवाले नारायण गोपाललाई ल्याउनु भएको थियो। हामी चाहिँ कालिम्पोङमा थियौँ नि त, दार्जिलिङ त्यो नौलाखे तारा भइसक्यो, छुटेर हामी हाम्रो आमाको दिदी कहाँ गएर बसेका थियौँ होइन। त्यहाँनिर चाहिँ नारायण गोपाल आएर करिब करिब 3 हप्ता एक महिना जति बस्नुभयो सँगै।
बुवाहरूले नै बोलाएर घरमा साङ्गीतिक प्रस्तुतिकै लागि जानुभएको थियो।
बुवा आएर होइन हाम्रै घरमा बसेको, ए होइन त्यसै घुम्नु आउनुभएको, आएर बसेको क्या।
ए ए ए
उहाँहरूको सङ्गति त्यस्तो थियो क्या,
भनेको त्यो बेलासम्म नेपालमा नारायण गोपाल पपुलर भइसक्नु भएको थियो, अनि आइसक्यो
नाम गीतहरू गाइसक्नु भएको थियो होइन। र आएर उहाँ आएर उहाँको नाम बसिसकेको थियो त्यति बेलासम्म। उहाँ आएर हामीसँग बस्नुभयो त्यति बेला, राम्ररी बस्नुभयो, घुम्नुभयो होइन। त्यो सम्बन्ध त्यस्तो खास बिग्रेको थिएन। यो कुरा चाहिँ कुन चाहिँ गीतमा बाट भयो भने मेरो विचारमा यही मालती मङ्गलेबाटै होला। मालती मङ्गलेकै बिच होइन, त्योभन्दा सायद अलिकति अगाडि होला। अरू कुन चाहिँ रेकर्डिङमा हो नारायण गोपाल म आउनु अलिकति ढिला गरिदिने, समयमा नआइदिने यस्तो खालके रेकर्डिङहरूमा गर्दाखेरि बुवालाई अलिकति ऊ लाग्यो। अनि उहाँले त्यसो भने त म आइहोस् जस्तो सुकै होस् म आफै गाइदिन्छु भन्ने खालके उहाँको मनस्थिति पुगिसकेको थियो। तर अब नारायण गोपाल पछि आउनुभयो, यसै बिचमा खटपट परेको हो क्या खासमा। अनि त्यो बिचमा एक दुईवटा सो पनि भयो, त्यो सोमा पनि केही मनमुटाउहरू भयो। अनि त्यसपछि चाहिँ अनि यो मालती मङ्गलीको हुँदाखेरि चाहिँ माधव घिमिरेले नै ल्याएर दुईजनालाई मिलाउनु भयो र उहाँहरूकै सोमा गरौँ भनेर अनि उहाँले यो गीतहरू गर्नुभयो, राम्रो पनि भयो।
मिलाउनु। पछि त राम्रै सम्बन्ध भयो, पछि त राम्रै।
होइन पछि राम्रो सम्बन्ध भयो। अब उहाँ पनि अलिकति स्वाभिमानी, घमण्डी भन्छ नारायण गोपाललाई त होइन, तर घमण्डी भन्दा स्वाभिमानी अलिक टाइपको मान्छे यो मान्छे। अब बुवा पनि अलि त्यस्तै हो होइन। अब त्यस्तो हुँदाखेरि अलिकति तर अब उहाँ हस्पिटलमा नारायण गोपाल हुँदाखेरि म त त्यति बेला बाहिर थिएँ, यहाँ थिइनँ। त्योभन्दा अगाडि एउटा गीत रेकर्डिङ गरेर म उहाँसँग गएको नारायण गोपालको लास्ट मेरो मिटिङ त्यही हो। अनि त्यो साङ स्टुडियो भन्ने थियो त्यहाँनिर। अनि त्यहाँबाट उहाँ जाँदाखेरि, बाबा जाँदाखेरि नारायण गोपालले ठ्याक्कै हात समातेर एकैचोटि बर्र आँसु खस्यो लिएर क्या, त्यो बिमारी अवस्थामा नै हस्पिटलमा भनेर बुवाले भन्नुहुन्थ्यो क्या, यसो भयो म आज जाँदाखेरि ठ्याक्कै हात समातेर बर्र आँसु झाऱ्यो भनेर नि।
ए हस्पिटल
अनि अब किनभने उहाँहरूको त्यो अब साङ्गीतिक त्यो केही त्यो एउटा मित्रता थियो नि त।
थियो थियो थियो।
धेरै गीत उहाँले गाउनु भएन नारायण गोपालले बुवाको, तर जतिवटा गएको छ राम्रो गाउनु भएको छ।
अब त अन्त्यमा अबको पुस्ताले अथवा यो देशले अथवा यस देशका नागरिकले, नेपालीले बुवालाई कसरी सम्झिदिए हुन्थ्यो, कसरी सम्झाउनु पर्ला?
तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ एउटा किनभनेदेखि हाम्रो देशमा चाहिँ एउटा पुस्ताबाट अर्को पुस्तालाई चाहिँ के हस्तान्तरण गर्ने भन्ने एउटा दरिलो प्रश्न छ क्या। हाम्रोभन्दा अगाडिको पुस्ताले केही बनाइदिएको भए हाम्रो पुस्ताले पनि केही बनाएर अब अर्को पुस्तालाई छोडिदिने, त्यसरी विकासको क्रम हुन्छ नि। एकै जेनेरेसनमा त इम्पोसिबल हो नि यो त, होइन। अब उहाँ जस्तो मान्छेलाई देशले कसरी सम्झिदिए हुन्थ्यो भन्दाखेरि मेरो विचारमा उहाँको विषयमा सबभन्दा पहिला तथ्याङ्कहरू बटुल्नु पर्यो। तथ्याङ्कहरू बटुलेर उहाँलाई चाहिँ नि यदि लायक छ भने उहाँ चाहिँ मेरो विचारमा कलाको क्षेत्रमा उहाँको लेखाइबाट, उहाँको जीवनीबाट उहाँ एउटा राष्ट्रिय विभूति हुनुपर्ने मान्छे हो, मलाई चाहिँ त्यो लाग्छ। हुन त मैले छोरा भएर भने पनि भन्ला होइन, तर मैले त्यही भनेको तथ्याङ्कहरू खोज्नु पऱ्यो, कम्पेरिटिभ तथ्याङ्कहरू खोज्नु पऱ्यो नि त, अरू पनि खोज्नुपर्ने, अरू पनि सङ्गीतकारहरू थियो। आधुनिक सङ्गीत एउटै मान्छेले बनाएको होइन, यो धेरै सङ्गीतकारहरूको योगदान छ यसमा होइन। तर त्यो सबैमा खोजेर, किन उहाँले एउटा जसलाई इन्सपायर गर्नुभयो, जसरी मान्छेहरूलाई गर्नुभयो, त्यो एउटा राम्रो उदाहरण भएर राख्नुपर्छ। उदाहरणको हामीले सराहना गऱ्यौँ भने नेक्स्ट जेनेरेसनले पनि त गर्छ नि त। त्यसरी विकासको क्रम हुँदै जान्छ। हाम्रो देशमा त राम्रो काम गर्नेहरूलाई पनि अब यो नगर्ने, त्यो उ गरिदिने होइन, कसैलाई काम गर्ने नदिने, कसैले अब राम्रो काम गर्छु भनेर जाने, राम्रो काम नगरिदिने, यसरी गर्दाखेरि हाम्रो विकासको क्रम एउटा रोकिएको छ, सुस्ती भएको छ। विकास त हुन्छै हुन्छ, जरुर हुन्छ। सङ्गीतको समालोचकहरू भोलि निक्लिन्छै निक्लिन्छ। तर यति हो कि अब यसको लागि हामीले अहिलेदेखि नै प्रयासहरू गर्नु पर्यो,
वातावरण तयार गर्दै जानु,
प्राध्यापक गर्नु पर्यो। प्रज्ञा नाटक सङ्गीत एकाडेमी उहाँले मोदनाथ प्रसिद्धको मैले कागजहरू भेटाएँ होइन, उहाँले नै उहाँलाई संयोजक राख्नु भएको रहेछ यो नाटक एकाडेमी सङ्घको खोल्दाखेरि। अब यसमा रमेश दाई, रायनहरू, कति व्यक्तित्वहरूको, अब मभन्दा सिनियर मान्छेहरूको उनीहरूको त्यहाँ इनपुटहरू भयो, त्यो खुल्यो। तर के खुलेर के भयो त, उहाँले बुवाले भन्यो, फ्रेङ्कली भन्दाखेरि उहाँले लास्टमा यसो भन्नुभयो, यसको लागि हामी रेडी छौँ कि छैनौँ अहिले भन्नु। जुन उद्देश्यले खोलेको हो यो, त्यहाँ त पार्टीको मान्छेहरू गएर त्यो ऊ नभएको मान्छेहरू बुझ्दै क्षेत्रमा नआएकोहरू गएर गएर त्यहाँ
बुझ्दै नबुझेको त्यो क्षेत्रकै नभएको मान्छेहरू, त्यो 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 चित्त दुखाइ बुवाको रहिरह्यो।
त्यो उहाँले त्यही भन्नुभयो, अलिकति हामीले अलिक ढिलो हुनुपर्ने थियो कि यसको
राष्ट्रिय विभूतिको रूपमा सम्मान गर्न योग्य व्यक्ति हो अमर
उहाँलाई गर्ने लायकको, किनभने उहाँको कुनै आक्षेप केही छैन, त्यस्तो काम उहाँले कहिले पनि गर्नु भएन। अब हाँसो त जोक पनि छ नि, मेरो आमाले ए तपाईँ त यस्तो नाम खालि कमाएर के गर्ने हो त, यसमा पैसा हुँदैन, बरु यस्तो भयो त मन्त्री सन्त्री पार्टीतिर लागेर बन्नुहोस् न।
पनि भन्नुभयो।
अब आमाको सोझो सोचाइमा त त्यो ठिकै पनि हो होइन, तर त्यो उहाँ ठिक होइन नि त्यो काम। उहाँले त्यो जग्गाहरू अहिले त्यो एकाडेमीको छेउमा त्यो गणेश मन्दिरको छेउको जग्गाहरू लिँदैको भएदेखि राजा महाराजाहरूले दिएको, त्यति खालि महेन्द्र खालि होइन, अरू अरू राणाजीहरूले पनि दिएको क्या उहाँलाई। दामोदर शमशेरले उहाँ विराटनगरमा जग्गा जग्गा दिएको, त्यो के अरे सुकुम्बासी भएर तपाईँ हामी दिन्छौँ, जति लिनुहुन्छ लिनुहोस्, तपाईँले जानै भएन गर्नै भएन। अनि अहिले यसो फर्केर हेर्दाखेरि अब ठिकै पनि छ, त्यो लिएको भएदेखि यो अस्ति नयाँ लहर आएको बेलामा कति उहाँलाई आक्षेप लाग्छ,
लाग्थ्यो नि, लाग्थ्यो,
पार्टीको मान्छेहरूले एप्रोच नगरेको होइन, उहाँ लाग्नु भएन,
दायाँ बायाँ नै लाग्नु भएन, सिधै सङ्गीत।
दानु भए लाग्नु भएन। त्यो उयो के अरे राजा महेन्द्रको पहिला आफैलाई चिन, त्यति बेला त्यो हुन्थ्यो नि राजाहरूले लाइन दिने, उसको त्यही लाइनमा उहाँले होसियार यस बखत पहिले आफैलाई चिन, वरिपरिका भिडमा पहिले आफैलाई चिन भनेर यो गीत लेख्नुभयो। यो भक्तराज आचार्यले गाउनुभयो होइन, उहाँ प्रथम पनि आउनुभयो रेडियो नेपालको त्यो कम्पिटिसनमा।
यही गीतले त होसियार होसियार।
यो गीतले उहाँ त झन्डै झन्डै त्यति बेला फर्किनु लाग्नु भएको रहेछ, यो गीत गाएपछि उहाँ नेपालमै बस्नुभयो होइन। त्यसो खालको उयोहरू धेरै छ।
प्रवासी नेपाली भनेर त्यो अलि विभेद भएको अथवा भनौँ न अलिकति ग्याप।
त्यो प्रवासी नेपाली भनेर अलि हेलचेक्राइ गर्ने त्यो चाहिँ छ। अब अहिले त अब बुझिहाल्नु भयो होला होइन, अहिले त सब प्रवासी नेपालीकै पछि लागिरहेछन् यिनीहरू, एनआरएन भन्ने के के भन्यो कार्यक्रमहरू प्रवासी नेपालीहरूले गरिरहेछ। त्यो सानै सानै सङ्कीर्ण विचार थियो, एकदमै सङ्कीर्ण विचार। किनभने दार्जिलिङ गान्तोकसम्म नै गोर्खालीहरू पुगेर गरेको, दार्जिलिङको टिस्टामा त खुकुरी धोएको भन्ने त नालापानीको युद्धमा त्यस्तो गरेको, हामी त्यत्रो ल्यान्डहरू जग्गाहरू कसरी नेपालीहरू त्यहाँ पुगे? त्यहाँ अहिले नेपाली संस्कृति सबै बोल्छ, सिलगढीदेखि नै नेपाली बोल्छ अहिले त, सबै नेपाली बोले पनि हुन्छ पसलमा गएर ढुक्कैसँगले, केही छैन। यहाँ हेर्नुहोस् न, उसले सुभाष घिसिङको यहाँ पत्र पनि छ, सुभाष घिसिङले साइन गरेको छ होइन। यो चाहिँ सिटी भोटिया सचिव रहेछ, अगमसिंह गिरीको शब्दलाई स्वर भरेर आधुनिक गीतको संसारमा नौलो क्रान्तिको शङ्खघोष गरी सम्पूर्ण दार्जिलिङ पहाडलाई घचघचाउनको साथसाथै दिशानिर्देश गरे बापत गिरी पुरस्कार गुठीको तर्फबाट सर्वप्रथम उहाँले पाउनुभएको 1 लाख रुपियाँ यो यसरी गरेको छ क्या। उहाँको कसरी त्यसो कसरी उहाँले त्यस्तो त्यो चमत्कार गर्नुभयो, त्यो भावनात्मक चमत्कार यत्रो नेपालीहरूलाई त्यो गरेर होइन। त्यो मान्छे त अघि मैले भने एक्स्ट्रा अर्डिनेरी नै होइन, मान्छे चाहिँ एक्स्ट्रा अर्डिनेरी हो। यसको जस्तो विरोधीहरूले पनि यो कुरा चाहिँ मान्नै पर्छ।
अब एकदमै अन्त्यमा अन्तिम प्रश्न, अब हजुरले चाहिँ कसरी सम्मान व्यक्त गर्नुहुन्छ त बुवालाई? कामले, सङ्गीतमै लागेर के चिज दिनुहुन्छ र के चिज दियो भने, के चिज गर्यो भने बुवा खुसी हुनुहुन्छ, बुवालाई साँच्चै सम्मान हुन्छ, बुवाको सपना पुरा हुन्छ भन्ने चिज चाहिँ के छ त्यस्तो हजुरको मनमा मस्तिष्कमा के लागेको छ र के चिजमा तपाईँ अहिले लाग्दै हुनुहुन्छ कि बुवाको सपना साकार होस्?
यस्तो हो, अब मैले कहिले पनि आफूलाई सेन्ट्रलमा राखेर त्यो यस्तो गर्ने, यस्तो गरेँ, उस्तो गरेँ भन्ने गरिनँ होइन। तर मैले जे गरेको छु त्यो अन्तर्राष्ट्रिय मार्केटमा छ क्या। अब जस्तो बुवाकोबाट हामीले त्यसरी गर्नु नपाएको भएदेखि म सायद ओन्ली नेपाली होला कन्सर्ट आर्टिस्ट है, जसले चाहिँ देश विदेशमा गएर क्लासिकल गिटार बजाएको छ। अरू त हाम्रो जति पनि देश विदेशमा जान्छ त नेपाली कम्युनिटी कार्यक्रम त हो नि, त्यो कम्युनिटी कार्यक्रम खालि हो, त्यसलाई त अन्तर्राष्ट्रिय भन्नु मिल्दैन। अन्तर्राष्ट्रिय गर्ने त खास त म खालि हो। कारण किनभने तपाईँ मसँग यहाँ पेपर कटिङ्सहरू छ क्या, मसँग जर्मन भाषामा छ, फ्रेन्च भाषामा छ, चाइनिजमा छ, कोरियनमा छ, सबै सबै मेटेरियल मसँग छैन फेरि, तर मसँग छ केही छ। विभिन्न देशको त्यो इन्टरनेसनल गिटार फेस्टिभलमा भाग लिने मै भएँ। यो इङ्गेमार ग्रान्डिनको किताब हो यो, Music and Media in Local Life है। यो मान्छे अहिले युनिभर्सिटीको प्रोफेसर हो। यो मान्छे धेरै बस्यो नेपालमा, 2 दशकभन्दा अझै बढी बस्यो जस्तो लाग्छ। अनि उहाँ हाम्रो घरमा आइरहनुहुन्थ्यो होइन, बुवासँग अफिसमा जानुहुन्थ्यो, गोपाल दाजुसँग पनि उहाँको सम्बन्ध थियो होइन। इङ्मार ग्रान्डिनले यो किताब लेखेपछि यहाँ अहिले आएर उसले यो रिभाइज गरेको रहेछ क्या। रिभाइज गरेकोमा उसले यहाँ सबै यो लेख्नेहरू to mention only what has been written in European languages, French जर्मनमा पनि छ हाम्रो भाषामा लेखेको, quite a pile of books and dissertation by Kishore Gurung, David Henderson, Pirkko Moisala, Anna Ester, Carol Tingey, Hans Weiterstein, यसको त म कसरी गर्छु त्यो हुन्छ। योभन्दा बाहेक अरू पाला क्लेस, पाला ग्रिन यो भन्ने मान्छेहरू सबै हाम्रो नेपाली म्युजिकको फोक म्युजिक, किन यिनीहरू एथनो म्युजिकोलोजिस्टहरू हो क्या। ट्रेन हुनु पऱ्यो नि त यो विषयमा लेख्नुलाई, अध्ययन हुनु पऱ्यो। यो एउटा मेरो भएको छ होइन। यो अन्तर्राष्ट्रिय लेभलमा मैले अलिकति भए पनि एउटा इँटा थपेको छु जस्तो लाग्छ क्या, जुन चाहिँ अरूले गरेको छैन, गर्नुपर्ने हो, तर अब हाम्रो कति कारणले त्यो हुन सकिरहेको छैन। यो विषयमा बुवा खुसी नै हुनुहुन्थ्यो, बुवा
बुवाको एउटा सपना नै थियो यो, नेपाली म्युजिकलाई अन्तर्राष्ट्रियकरण गर्ने।
सपना थियो। तर उहाँले अब म त्यति बेला आउँदाखेरि बुवा, म बाहिर थिएँ, म आएपछि बुवा त्यो प्रज्ञा के अरे नाटक सङ्गीत एकाडेमीको त्यो हुनुहुन्थ्यो नि होइन। बुवाले मलाई भन्नुभएको थियो, त्यहाँ सदस्य सचिवको पोस्ट थियो नि त, तीर्थ श्रेष्ठ होला पोखराको श्रेष्ठ, त्यसपछि तीर्थ थापा, त्यसपछि आभास होइन।
तीर्थश्रेष्ठ, पोखराको तीर्थश्रेष्ठ
तर बुवाले भन्नुभएको थियो खास चाहिँ लायक चाहिँ तँ होस्, तैँले गर्नुपर्ने हो, तर यो मैले त्यो नगरेको कारण चाहिँ नाताबाजीको त्यो हुन्छ, नाताबाजी भनेर भन्छ भनेर।
जान्छ
एक दुईजनाले कसरी हुन्छ नाताबाजी, उहाँ अब आफ्नै उसमा छ भन्दा होइन ना, मान्छेहरूले त्यो नाताबाजी भन्छ भनेर भरे भन्दा यताखेरि हाम्रो ठुल्ठुला लिडरहरू प्रचण्डहरूले हेर्नुहोस् न, नाताबाजीको त्यो के उनीहरूले सीमै नभइदिने, आफ्नै मान्छे टन्ना टन्ना हालिदिएर यस्तो यस्तो थियो। त्यो भन्ने त्यो हिसाबमा चाहिँ उहाँलाई महान लाग्छ क्या मलाई। त्यो डिफरेन्स हेर्नुहोस् न, सोचाइको डिफरेन्स हेर्नुहोस् न, कति फरक छ, कति
सोचाइ। दाइ हस्, खुसी लाग्यो।
खुसी लाग्यो।
यस्तै बेलामा हो, त्यो बेलामा बुवासँग भेटेको, हजुरसँग भेटेको यहीँ घरमै, त्यो पनि सम्झना आयो अहिले। त्यो बसेर सँगै गीत गाएको, बुवाको आवाज सुनेको, धेरै पछि दाइसँग यसरी कुरा गर्ने।
एउटा बुवाको सम्मान स्वरूप नै हो यो।
हजुर।
यो दाइसँगको कुराकानी, हजुरसँगको कुराकानी, समय दिनुभयो र यति धेरै अन्तरङ्ग कुराकानी, चिठी पत्रहरू सहित कुरा सुन्न पाइयो र यो रेकर्ड राख्न पाइयो अथवा सुनाउन पाइयो आम नेपाली दर्शकहरूलाई। त्यसको लागि धन्यवाद छ दाइ। Thank you.
धन्यवाद।